안녕하세요 학생 여러분। नमस्ते विद्यार्थी यहाँहरू 잘 지내세요। सन्चै हुनुहुन्छ। 오늘도 소망 한국어에 환영합니다। आज पनि सोमाङ कोरियन भाषामा यहाँलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हामीहरू योभन्दा अगाडि मैले युट्युबमा यो सेट 3 हैन 11 देखि 15 च्याप्टरसम्मको क्वेसन हालिदिएको थिएँ। धेरैजना सहभागी हुनुभयो होला अनि कति मिलाउनु भयो त आज हामी त्यसको बारेमा कुरा गर्छौँ। हुन त यहाँले थाहा पाइ नै सक्नुभयो, त्यही पनि 11 देखि 15 च्याप्टरसम्म चाहिँ राम्रोसँग युट्युबमा हेरेर पढ्नुभयो अनि परीक्षा पनि राम्रोसँग दिनुभएको हुनुपर्छ पक्कै पनि। आज चाहिँ हामीहरू यो सलम्यङ वर्णन गर्ने भिडियो बनाइरहेका छौँ। ल के के यहाँले गर्नुभएको क्वेसनहरू मिलेको छ कि छैन चेक गर्नुहोला है त। नोट गर्नुपर्ने कुराहरू पनि नोट गर्दै जान सक्नुहुन्छ। ल यो चाहिँ सेट 3 रहेको छ, 2025 को सेट हो। 11 देखि 15 च्याप्टरभित्रको कुराहरूलाई चाहिँ यहाँ प्रश्न बनाएर हालिएको छ। यो त्यत्तिकै सामान्य तरिकाले बनाइएको होइन कि राम्रै ढङ्गले बनाइएको छ। यहाँलाई धेरै मद्दत मिल्छ जस्तो लाग्छ मलाई है त। ल 1 नम्बरदेखि 2 नम्बरमा हेर्नुभयो भने थाउम खुरिमुल फोगो तलको चित्रलाई हेरेर मान्नुन थान, मात्ताबाट मान्नुन भएको होइन, मात्ता कहिले आल मात्ता भनेको हुन्छ, यो भनेको मिल्नु भनेको, मात्ताबाट नुन लाग्यो भने वर्तमान काल हुन्छ मिल्ने। थानना शब्द वा मुन्जाङ भनेको वाक्यलाई खोरुसिप्सियो खोरुदा भनेको छान्नु, छान्नुहोस् भनेर भनेको छ। अब यतापट्टि फर्काइरहेको छ। मैले जहिले पनि भनेको छु हामी चित्रपट्टि फर्केर हेर्नुपर्छ हैन, यताबाट फर्केर हेर्नु भने उल्टो हुन्छ। यताबाट हेर्दाखेरि त यता फेरि हामी बायाँ जस्तो देख्छौँ र यतापट्टिबाट हेर्दाखेरि यो कता सिग्नल गरिरहेको छ त हामीलाई दायाँतिर जानुहोस् भनेर भनेको छ। सो दायाँ भन्दाखेरि चाहिँ अब हामीले एन्सर के लगाउनु पर्ला त? एन्सर हेरौँ त के रहेछ। 1 नम्बरमा हेर्नुभयो भने तोकपारो खासेयो भनेको छ। तोकपारो भनेको सिधा जानुहोस् भन्ने अर्थ आइरहेको छ। 4 नम्बरमा पनि हेर्नुभयो भने छिकचिन भनेको छ। छिकचिन भनेको तोकपारो भनेको के हो? सिधा जानुहोस् भन्न खोजेको, सिधा हैन। त्यसपछि अनि आफुरो खासेयो पनि भनिन्छ। छिकचिन हाँसेयो, आफुरो खासेयो, अगाडितिर जानुहोस् भन्ने अर्थमा आफुरो खासेयो पनि भनिन्छ। र यो सबै भनेको सिधा जानुहोस् भन्ने अर्थ दिइरहेको छ। 2 नम्बरमा हेर्नुभयो भने उ हेजन हाँसेयो भनेको छ। हेजन भनेको टर्न, मोडिनु भन्ने अर्थ आउँछ यो हेजन भन्ने शब्दको अर्थ चाहिँ। उ भनेको के हो? दायाँ, अथवा हामीले ओरुन चोगुरो घाँसेयो पनि भन्न सकिन्छ। ओरुन चोक, ओरुन चोक आयो भने चाहिँ हामीले फेरि उरो लगाउनु पर्छ होइन। यो उ हेजन भन्ने शब्दभित्रमा दायाँ मोडिने भन्ने शब्द लुकेको छ भने यो ओरुन चोक भनेको चाहिँ दायाँ मात्र भएकोले गर्दा पछाडिपट्टि हामीले पार्टिकल्स उरो लाउनु पर्ने हुन्छ। ओरुन चोक उरो खासेयो भन्नु पर्यो। यदि ओरुन चोक लगाउनुहुन्छ भने अलिकति भाषा फरक हुन जान्छ। छ्वावेजन भनेको बायाँ भइहाल्यो होइन, यो भनेको राइट, यो भनेको लेफ्ट। अनि अर्को भाषामा हामी के भन्छौँ? वेनचोक उरो घाँसेयो अथवा वेनचोक भनेको बायाँ भयो, वेनचोक उरो बायाँतिर जानुहोस् भनेर भन्छौँ। ल हामीलाई के भनेको छ त? दायाँतिर जानुहोस् भनेर भनेपछि एन्सर के हुने भयो त? उहेजन हाँसेयो, छङदाबुन इबन इमिदा। सही उत्तर चाहिँ 2 नम्बर भयो, दायाँतिर मोडिनुहोस् भनेको। अर्को भाषामा हामीले ओरुन चोगुरो खासेयो भन्न पनि सकिन्छ। प्रायः जस्तो गाडी चलाएको अवस्थामा चाहिँ हामीले उहेजन छ्वावेजनको बढी प्रयोग गरिन्छ, अरू बेलामा त्यति प्रयोग गरिँदैन। अरू बेलामा चाहिँ उरुन चोक वेन चोकको प्रयोग गरिन्छ। ल बुझ्नुभयो होला है त। ल 1 नम्बरको एन्सर 2 नम्बर भइहाल्यो। त्यसपछि अब हामी जाउँ 2 नम्बरमा। चित्रमा हामीलाई देखिएको छ हेर्नुहोस् त, एकदमै थकित जस्तो हामी देख्न सकिन्छ। कहिलेकाहीँ यस्तो खालको चित्र आयो भने कन्फ्युज हुन सकिन्छ, किनभने सुल्फुदा निराश हुनु पनि हो कि जस्तो लाग्छ। निराश भन्न खोजेको होइन, निराश भन्यो भने फेरि अलिकति रोएको जस्तो चित्र आउनुपर्ने हो। यहाँ हेर्दाखेरि यो के हो भने फिगोनादा होइन, फिगोनादा, फिरोगा साइदा, फिरो भनेको थकान, थकान थुप्रिनु भन्ने अर्थमा पनि यसरी साइदा भनेर भनिन्छ। साइदा यो के हो त? थकित हुनु भन्ने अर्थ आइरहेको छ। एन्सर 3 नम्बर हुन्छ। सुल्फुदा भनेको निराश हुनु, स्याड हुनु, निराश हुनु, दुखित हुनु होइन। खिप्पुदा, हेङबो खादा, छुलगप्ता भनेको के हो? खुसी हुनु भइहाल्यो यो। 4 नम्बरको खिबुनी छोत्था भनेको मुड राम्रो हुनु, यो पनि खुसी हुनु अन्तर्गत नै पर्छ भनेर हामीले भन्न सकिन्छ। यसको फान्देमाल चाहिँ खिबुनी नापुदा हुने भयो। त्यसपछि 2 नम्बरको सही उत्तर कति नम्बर रहेछ त? फिगोनादा, थकित हुनु अथवा फिरोगा साइदा, अथवा अर्को भाषामा अझ भन्यो भने छिछिदा पनि भन्न सकिन्छ है, थकित हुनु। यी सबै कुराहरू चाहिँ फिसुतान मालहरू हुन्। त्यसैले 2 को एन्सर चाहिँ 3 थकित हुनु भइरहेको छ। अब हामी जाउँ 3 4 नम्बर। 3 देखि 4 नम्बरमा हेर्नुभयो भने 3 नम्बरमा थाउम थानए फिसुथान माल है। कहिलेकाहीँ यो फिसुथान माललाई अब यहाँ हाम्रो इपिएसमा त फिसुथान माल नै भनिन्छ, डिक्सनेरीतिर खोज्नुभयो भने दोङ उही अ पनि भनेर भनिन्छ। यो भनेको र यो भनेको एउटै कुरा हो, फिसुतान माल भन्न खोजेको उस्तै अर्थ दिने शब्द, पर्यायवाची शब्द। खोरुसिप्स्यो छान्नुहोस् भनेर भनेको छ। वानसिङ आधा, वान भन्ने शब्दले के जनाउँछ भने ट्रान्सफर गर्नु, चेन्ज गर्नु भन्ने कुरालाई जनाउँछ। सिङ भनेको सिङछा आधा, सिङछा आधा भनेको गाडी चढ्नु भन्ने कुरालाई जनाउँछ।
गाडी चढ्नुलाई हामी सुङछा आधा भनेर भन्छौँ। त्यसपछि गाडीबाट ओर्लनुलाई हामीले के पनि भन्छौँ भने छाएछ नेरिदा पनि भन्छौँ, हाछा आधा पनि भन्छौँ। सुङछा आधाको फान्देमाल हाछा आधा हुन्छ। हेर्नुहोस् है, यो चाहिँ ओर्लनु भइहाल्यो, गाडीबाट ओर्लनु, ओर्लनु त्यत्तिकै ओर्लनु होइन कि यो गाडीबाट ओर्लनु भयो। ल हेर्नुहोस् त, यो सुङ यहाँ चढ्नुबाट आएको, वानसुङ भनेको परिवर्तन गरेर चढ्ने भन्ने अर्थमा गाडी परिवर्तन गर्ने, यातायात परिवर्तन गर्ने भएर वानसुङ आधा भएको। यसको फिसुतानमाल के हुन्छ अरे? खाराथादा हैन, यो शब्द चाहिँ कहाँबाट बनेको छ भने खाल्दा, खाल्दामा थादा जोडिएर बनेको छ। खाल्दा भनेको के हो? चेन्ज गर्ने। जस्तै हामीले ग्राइन्डिङ मेसिन प्रयोग गरिरहेको छौँ, त्यसको नाल, त्यसको चक्कालाई चाहिँ हामीले खाल्दा भन्यो भने चाहिँ त्यो चाहिँ परिवर्तन गर्ने भन्ने अर्थ आउँछ। खाल्दा भनेको चेन्ज गर्ने अनि घोट्ने चिल्लाउने भन्ने अर्थ पनि बोकेको छ। थादा भनेको चढ्नु भइहाल्यो। खारा थादा भनेको के हो? साटेर चढ्ने। के साटेर चढ्ने त भन्दाखेरि यातायात साटेर चढ्ने भनेपछि यो यसको एन्सर एकमै रहेछ, हामीले एन्सर पत्ता लगाइसक्यो है त। त्यसपछि 2 नम्बरमा हेरौँ, खारा इप्ता भनेको त्यही हो, खाल्दा र इप्ता, साट्ने र लगाउने भन्ने अर्थमा साटेर लगाउने भन्ने अर्थ हो। खारा इप्ता भन्यो भने लुगा परिवर्तन गर्ने, अब हामी कपडा चेन्ज गर्नु भनेर भन्छौँ नि, त्यही कुरा हो, कपडा चेन्ज गर्नु भयो यो कपडा चेन्ज। त्यसपछि साम्बरमा हेर्नुभयो भने के छ? ह्वान्यङ आधा। ह्वान्यङ आधा भनेको के हो? स्वागत गर्नु, welcome गर्नु भइहाल्यो यो ह्वान्यङ आधा, welcome. त्यसपछि साबनमा हेर्नु भने ह्वानबुल, सबैमा ह्वान लागेको छ। बुल भनेको पैसा भन्ने अर्थ जनाउँछ क्या, पैसा भन्ने अर्थमा पैसालाई फिर्ता गर्ने। ख्युवान आधा भनेको सामान साट्ने भयो। ह्वानबुल आधा भनेको सामान दिएर पैसा फिर्ता लिने, फिर्ता लिनु भइहाल्यो होइन, पैसा फिर्ता भनेपछि एन्सर यसको कति रहेछ त भन्दाखेरि 3 नम्बरको छङदाबुन इलभन इन्निदा 1 नम्बरको भयो। 4 नम्बरमा हामी जाउँ, थाउम थानए फान्देमाल होइन, यसलाई पनि के भन्छ भने फानवी अ पनि भनेर भन्न मिल्छ है। थाउम थानए फान्देमाल भनेको फानवी अ पनि भनेर भनिन्छ। यो भनेको विपरीतार्थी शब्द। खोरुसिप्स्यो छान्नुहोस् भनेर भनेको छ। खोरुदा अनि यसको भिजुदानमाल अर्को पनि छ नि होइन, सन्थेक आधा भनेको पनि छनौट गर्नु, चुज गर्नु भन्ने अर्थ दिइरहेको छ। ल हेर्नुहोस् त, सुरेगी फरिदा भनेको छ। सुरेगी भनेको फोहोर भयो, फरिदा भनेको फ्याँक्नु। यसको चाहिँ हामीले के खोज्नुपर्ने रहेछ भन्दाखेरि फान्देमाल खोज्नु पर्यो, विपरीतार्थी शब्द। नेपालीमा हामी एकचोटि सोचौँ, फोहोर फ्याँक्नुको के हुन्छ होला त? विपरीतार्थी शब्द अलिकति अनौठो छ, फोहोर जम्मा गर्नु अथवा होइन भेला गर्नु भन्ने यस्तै अर्थ आउनुपर्ने हो। के रहेछ हामीहरू हेरौँ। सुरेगी फुल्ली आधा भनेको छ। फुल्ली आधा भनेको के हो? फुल्ली सुग भनेर हामीले पढेका छौँ नि होइन। एकचोटि यसलाई हेरौँ, फुल्ली आधा भनेको छुट्याउनु, छुट्याउनु भइहाल्यो। त्यसपछि 2 नम्बरमा हेर्नु भने सुरेगी फेछुल भनेको के हो? निष्कासन हो कि, उत्सर्जन पनि भनिन्छ, फोहोरको निष्कासन। अनि कहिलेकाहीँ चाहिँ यसको अर्थ चाहिँ जम्मा भन्ने अर्थ पनि आउँछ, फोहोर निष्कासन भएको फोहोरलाई जम्मा गर्ने भन्ने अर्थ आउँछ। सुरेगी छिउदा भनेको छ, फोहोरलाई हटाउनु, फोहोर हटाउनु भनेपछि यसले पनि फोहोर फ्याँक्नु नै भन्ने अर्थ दिइरहेको छ। यो त अब फान्देमाल हुन सकेन होइन, फ्याँक्नु भन्ने अर्थ यसले दिइरहेको छ। ल साबुनमा हेर्नुभयो भने सुरेगी छुप्ता भनेर भनेको छ, फोहोरलाई चाहिँ टिप्नु भनेको छ। भनेपछि के हुन्छ होला त यसको फान्देमाल? सुरेगी फरिदाको फान्देमाल चाहिँ के हुन्छ त? सुरेगी फुल्ली आधा हुन्छ कि सुरेगी फेचुल आधा हुन्छ कि सुरेगी छिउदा हुन्छ कि सुरेगी छुप्ता हुन्छ होला त? अघि मैले भनिसकेँ, नेपालीमा पनि हामीले सोच्दाखेरि के हुन्छ, फोहोर फ्याल्नुको, फोहोर भेला गर्नु भन्ने यस्तो अर्थमा चाहिँ फोहोर टिप्नु, फोहोर उठाउनु भन्ने अर्थमा यसको फान्देमाल चाहिँ सुरेगी र छुप्ता। यो छुप्ता भनेको के हो? टिप्नु है, भुइँमा खसेको कुरालाई टिप्नु भन्ने अर्थमा प्रायः यसको हामी प्रयोग गरिन्छ, फोहोर टिप्नु भइहाल्यो। ल 1 नम्बरको फुल्ली आधा भनेको छुट्याउनु, 2 नम्बरको फेचुल आधा भनेको निष्कासन, उत्सर्जन पनि भनेर भनिन्छ, अङ्ग्रेजी भाषामा इमिसन भनेर भनिन्छ। छिउदा भनेको हटाउनु, साङ छिउदा, खाना खाइसकेपछि टेबल हामी हटाउँछौँ भनेको त्यो सफा गर्ने भन्ने अर्थ दिइरहेको छ। सुरेगी छुप्ता भनेको फोहोर टिप्नु भन्ने अर्थ दिइरहेको छ है। ल साबुनको छङदाबुन साबुन इम्निदा, 4 नम्बरको सही उत्तर चाहिँ 4 नम्बर भयो। अब हामी 5 नम्बरमा जाउँ। ओएस फाल्बन 5 देखि 8 नम्बरमा चाहिँ फिन खाने थुरगाल खाजाङ आलमाजन खसुल खोरुसिप्स्यो भनेको छ। खाली ठाउँमा जाने सबैभन्दा मिलेको मारु कुरालाई छान्नुहोस् भनेर भनेको छ। ओभनमा हेर्नुभयो भने गारना हामी थेवा देख्न सकिन्छ एरबीको। छियाछल साहोसनुल थार्यामेन भनेर भनेको छ। छियाछल भनेको सबवे भइहाल्यो, भूमिगत रेल। खिच्छा भन्यो भने चाहिँ रेल अथवा ट्रेन भन्ने अर्थ आउँछ हैन, ट्रेन। ल साहोसन, अब कोरियामा चाहिँ अब हामीले ट्रेनको प्रयोग गर्नुपर्ने हुन्छ। ट्रेनलाई चाहिँ प्रायः जस्तो सुरुमा हामीले हेर्नुपर्ने भनेको लाइन नम्बर हेर्नुपर्ने हुन्छ। हामी जाने गन्तव्य स्थानमा कति नम्बरको लाइन त्यो ट्रेन चाहिँ पुगिरहेको छ भन्ने कुरालाई पहिला हामीले पत्ता लगाएर मात्र अनि हामीले ट्रेन चढ्नुपर्ने हुन्छ। त्यो भएर साहोसन भनेको ट्रेनको लाइन भनेको, ट्रेनको लाइन नम्बर भनेको है, लाइन नम्बर माथि भित्तामा हेर्नु भने माथि लेखिएको हुन्छ कि यति नम्बरको लाइन हो भनेर। पहिला त्यो लाइन छान्नु पर्यो अनि त्यो ट्रेन कतातिर तर्फ जाँदैछ भन्ने कुरालाई हामीले बुझेर मात्रै चढ्नुपर्ने हुन्छ। फेरि एकातिर जानुपर्ने अर्कैतिर हामीहरू पुग्न सकिन्छ। थादा भनेको चढ्नु भइहाल्यो। रियमेन उरियमेन भन्ने व्याकरणको प्रयोग भएको छ। उरियमेन भनेको हैन ने हो भने भन्ने व्याकरण हो। केही कुरा गर्ने हो भने प्रतिबद्धता अथवा इच्छा जाहेर गर्दाखेरि यो व्याकरणको प्रयोग गर्न सकिन्छ। पछाडिपट्टि चाहिँ प्रायः जस्तो सुझाव आउँछ। जस्तै उदाहरणको लागि हेर्नुभयो भने हाङ्गुगे खार्यमेन स्यमे हापक्यक हेया हेयो, कोरियामा जाने हो भने परीक्षामा उत्तीर्ण हुनुपर्छ, परीक्षामा पास हुनुपर्छ भने जस्तै यस्तो गर्ने हो भने यस्तो हुनुपर्छ भनेर पछाडिपट्टि सुझाव आउने गर्छ है त। थार्यम्यन चोगुरो भनेको तर्फ, कतातर्फ, कतातिर भनेर भनेको छ। खादामा आया अया हादा भन्ने व्याकरण लागेको छ, कतातिर जानुपर्छ भनेर भनेको छ। क्वेसन रहेछ यो। त्यसपछि एन्सरमा हेर्नुभयो भने यगिस भनेको यगी एस भनेको सर्टकटमा यगिस भनेको यहाँबाट वेन चोक उरो बायाँतर्फ, अघि नै हामीले हेऱ्यौँ नि होइन त, बायाँतिर जानुहोस् भनेर भनेको छ। के हुन्छ होला त एन्सर? एक नम्बरमा म्यत भनेको कति भइहाल्यो हैन, म्यत के कतिवटा, म्यत सी कति बजे, मुहत भनेको के भइहाल्यो, मुसुन भनेको कुन, अनु भनेको पनि कुन भइहाल्यो। अब मुसुन र अनु दुइटै कुन भए तापनि अलिकति फरक छ। हामीले अनु चाहिँ केमा लगाउँछौँ भन्दाखेरि प्रायः जस्तो ठाउँहरूमा, जस्तै छियक, क्षेत्र, नारा, खोत, छाङ्सो हैन, थोसी, कुन सहर भन्दाखेरि हामीले सबै ठाउँहरूमा हामीले अनुको प्रयोग गर्नुपर्ने हुन्छ। ल मुसुन चाहिँ प्रायः अब हामीहरू वस्तुहरूको कुन भनेर सामान्य खालको क्वेसन गर्दाखेरि हामीहरू प्रयोग गर्छौँ। भनेपछि के हुन्छ होला त एन्सर? ठाउँ सोधेको छैन त। भूमिगत रेल 4 नम्बर लाइनमा चढ्ने हो भने कतातर्फ जानुपर्छ भनेर भन्न खोजेको भनेपछि अब यहाँ कुनतर्फ अलिकति फरक छ है, वाक्यको बनावट अलिकति फरक छ। हाम्रो नेपालमा चाहिँ कतातर्फ हाल्यो भने मिल्छ जस्तो लाग्छ। अब यहाँ कोरियामा हेर्नु भने चाहिँ कुनतर्फ हाल्नुपर्ने हुन्छ, कति र के त मिल्ने नै भएन, त्यसमध्ये पनि ठाउँ आएको कारणले गर्दा अब हामीले के लगाउनुपर्छ भने अनुचोगुरो, कुनतर्फ भनेको कतातिर भन्न खोजेको, अधि चोगुरो हुँदैन है। फेरि हामीले फेरि यहाँ कहिलेकाहीँ अधि पनि आयो भने ओहो अधि भनेको कहाँ रहेछ, अधि लगाउनुपर्छ जस्तो लाग्छ, त्यस्तो हुँदैन, हामीले अनु लगाउनु पर्ने हुन्छ। अनु नारारो खाया हे हो, कुन देशतर्फ जानुपर्छ भन्ने अर्थमा अनु लगाउनु पर्ने हुन्छ। त्यसैले यसको छङ्दाप चाहिँ सावन हिँड्दा सही उत्तर चाहिँ 4 नम्बर हो है त यसको। ल 6 नम्बरमा हेर्नुहोस् त के भनेको छ, यगी एस यहाँबाट चाहिँ, अघि यहाँ यगी स प्रयोग भएको छ, यहाँ यगी एस भनेको छ। यगी स भनेको सर्टकट हो। सारा भनेको मान्छे, माछा भनेको गाडा, गोरुको गाडा अथवा घोडाले तान्ने गाडा हुन्छ नि, त्यस्तो गाडा भनेको। छाजङ्ग भनेको साइकल, छादङछा भनेको के हो, गाडीहरू भइहाल्यो, अटोमोबाइल भनेर भन्छौँ हामीहरू होइन। छादङछा दुङ्गी, दुङ भनेको आदि, एसेक्ट्रा, आदि इत्यादि भन्न खोजेको आदि। थोङहेङ हाल्सु इत्तारे, थोङहेङ भनेको के हो, पास गर्नु, आवत जावत गर्नु होइन त, आवत जावत गर्नु, जावत गर्नु। यहाँबाट चाहिँ के के आवत जावत गर्न सकिने रहेछ, मान्छे, गाडा, साइकल, गाडी आदि थोङेङ हाल्छु इत्ता वारपार गर्न सकिन्छ, यताउता जान र आउन सकिन्छ भनेर भनेको छ। एक नम्बरमा हेर्नु भने थोरो भनेको के हो, सडक भइहाल्यो, थोरो है। त्यसपछि खरी पनि भनेर भनिन्छ, खरी भनेको बाटो, सडक भन्ने अर्थ आउँछ। खिल भन्यो भने चाहिँ बाटो हुने भयो। ह्वेङदान फोदो भनेको के हो, जेब्रा क्रसिङ, बाटो काट्दाखेरि प्रयोग गर्ने जेब्रा क्रसिङलाई ह्वेङदान फोदो भनेर भनिन्छ। खारोदुङ भनेको के हो, त्यो बाटोको छेउछाउमा हुने खारो भन्ने शब्दको अर्थ कस्तो हुन्छ त, यस्तो ठाडो भन्ने अर्थ आउँछ। खारो, यस्तोलाई खारो भनेर भन्छ, यस्तोलाई सेरो भनेर भन्छ, खारो सेरो भनेर भन्छ होइन। स्ट्रिट बत्ती भन्न खोजेको, स्ट्रिट ल्याम्प भन्न खोजेको, बाटोको बत्ती भन्न खोजेको, बाटोको बत्ती हुन्छ नि, पोलको बत्ती भनौँ। थोबो भनेको के हो, हिँड्नु भन्ने अर्थ आउँछ, हिँड्नु। खत्ता भनेको भब हो, थोबो भनेको नाउन भइहाल्यो। बाई फुट, खुट्टाद्वारा हिँडेर भन्ने अर्थ चाहिँ दिइरहेको छ। र के हुन्छ होला त एन्सर? यहाँ हेर्नुभयो भने कति नम्बरको हुन्छ होला एन्सर? वारपार गर्न सकिन्छ भनेर भनेपछि सडक हो कि ह्वेङदान फोदो हो कि खारोदुङ भनेको बत्ती नहुने भयो, थोबो भनेको हिँड्नु भइहाल्यो।
ल यसको एन्सर के हुने भयो? यसको एन्सर हेर्दाखेरि 1 नम्बर थोरो हुने भयो नि त, सडक हुने भयो। कहिलेकाहीँ कन्फ्युज हुन सकिन्छ। अब यो बत्ती र हिँडाइ, हिँड्नु भन्ने शब्द त मिल्दैन हैन, वाक गर्नु भन्ने शब्द त यसमा मिल्दैन। ह्वेङदान फोदो पनि हुन सक्छ कि जस्तो लाग्छ, तर हामी यहाँ हेरौँ मान्छे, गाडा, साइकल चाहिँ हामीहरू जेब्रा क्रसिङबाट वारपार गर्न सके तापनि गाडीलाई त हामीले जेब्रा क्रसिङबाट लाँदैनौँ नि त हैन। यस्तो खालको बाटो छ, यहाँनिर बिचमा जेब्रा क्रसिङ छ भने गाडीलाई त यसरी हामी लाँदैनौँ, त्यसैले यसको एन्सर चाहिँ 1 नम्बरको सडक हुने भयो है त। ल अब हामी जाउँ तलतिर 7 नम्बरमा। ल छिलबनमा हेर्नुभयो भने अझै सान, अझै भनेको हिजो भयो, हिजो भन्ने बित्तिकै भूतकाल भइहाल्यो। सादामा न्यून अथवा उन लाग्यो भने के हुन्छ? भबमा उन अथवा न्यून लाग्यो भने पास्ट टेन्स हुन्छ। हिजो किनेको ओसी कपडा छाक्तामा आश अस लागेको छ, सानो भएर कारण जनाउने व्याकरण हो, छागा छ, सानो भएर। खुन भनेको ठुलो भइहाल्यो। खल्लो भनेको के भन्न खोजेको भन्दाखेरि यो खस भनेको कुरा लायो अनि पछाडिपट्टि रो उरोवाला यो वाला व्याकरण जोइन भएको हो हैन। खुनगल्लो भनेको ठुलो कुरामा, ठुलो कुराद्वारा भन्न खोजेको, खस उरो भएको हो क्या यो। त्यतिखेर चाहिँ खसलाई सर्टकटमा खल भन्न मिल्छ अनि यसमा चाहिँ लो लगाएको हो है। खुनगल्लो भनेको ठुलो सामानमा, ठुलो कुरामा। फाकुर्यगो, र्यगो उर्यगो अघि पनि भनिसके, ने विचार हुनु होइन त। फाकुर्यगो साट्ने विचारले ओत खागे कपडा पसलमा खासुम निदा गएँ भनेको छ। खादाबाट भूतकाल खासुम निदा गएँ। खुन ओसी ठुलो कपडा अपसस, अप्तामा आश अस व्याकरण लागेर नभएर, ठुलो कपडा नभएर ओसुल कपडालाई थोल्यो चुदा भनेको के हो? फिर्ता दिनु, फिर्ता दिनु भइहाल्यो। अनि यसमा गो लागेको छ, भिएसटी प्लस गोवाला, फिर्ता दिएर हैन, ओसुल थोल्यो जुगो हो, कपडालाई फिर्ता दिएर डडडड हेसुमनिदा गरे भनेर भनेको छ। के लाग्छ होला हेर्नुहोस् त, फेरि एकचोटि हामीहरू हेरौँ। हिजो किनेको कपडा सानो भएर ठुलो कुरामा अथवा ठुलो कपडामा फाकुर्यगो साट्ने विचारले कपडा पसलमा गएँ, ठुलो कपडा नभएर कपडा फिर्ता दिएर डडडड गरे भनेर भनेको छ। हुन चाहिँ कपडा साट्न गएको सानो भएर, तर त्यो कपडा नै छैन, ठुलो कपडा नभएपछि कपडालाई फिर्ता दिएर के लिएको होला त हेर्नुहोस् त। फोगवान भनेको के हो? स्टोर गर्नु, भण्डारण गर्नु, भण्डारण गर्नु, फोगान आधा भण्डारण, स्टोर गरेर राख्नु हैन। हामीले स्टोर रुममा राख्छौँ नि सामानहरूलाई भण्डारण गरेर, त्यो अर्थ आइरहेछ फोगान भनेको। खुइप भनेको खुइप सादा, खुमे भनेको के हो? खरिद गर्नु, किन्नु भन्ने अर्थ आइरहेछ हैन त, खरिद। ख्योवान भनेको साट्नु, ख्योवान आधा हैन त। त्यसपछि हामीले पढेछ फाकुदा भनेको साट्नु भइहाल्यो, फाकुदा। त्यसपछि 4 नम्बर ह्वानबुल भनेको फिर्ता गर्नु, फिर्ता, पैसा फिर्ता। ल भनेपछि के हुन्छ होला त एन्सर? पक्कै पनि हामीले थाहा पाइसक्यो, एन्सर 4 नम्बरको पैसा फिर्ता हुन्छ हैन त। हिजो किनेको कपडा सानो भएर ठुलो कुरामा साट्ने विचारले कपडा पसलमा गएँ, ठुलो कपडा नभएर हैन कपडालाई थोलेजुको फिर्ता दिएर वानबुल हेसुमनिदा भनेको चाहिँ वानबुरुल हेसुमनिदा भनेको पैसा फिर्ता लिएँ भन्ने अर्थ दिइरहेको छ। फोगान भनेको भण्डारण गर्नु, खुइप खुमे भनेको खरिद, ख्युवान भनेको फाकुदा भनेको साट्नु भइहाल्यो। एन्सर यसको छङदाबन साबन इम्निदा। ल 8 नम्बरमा हामी जाउँ फाल्बनमा। हानबोगुन हाङ्गुगे छन्थोङ सजिलो छ इम्निदा भनेको छ। हानबोक कोरियन लोक अथवा परम्परागत पोसाक चाहिँ कोरियाको लोक के हो त? पहिरन होइन त। उइसाङ इम्निदा, उइसाङ भनेको उइसाङ फोक्चाङ भनेको पहिरन भन्ने कुरा हामीले पढिसक्यौँ होइन त, पहिरन। अब ओत त्यसपछि के भन्छ उइर्यु भन्यो भने चाहिँ त्यो चाहिँ कपडा हुने भयो, अलिकति फरक छ, उस्तै उस्तै कुरा हो, हुन चाहिँ कपडा हुने भयो। उइसा भनेको डाक्टर भइहाल्यो, उम्सिक भनेको खाना, डाक्टर, म्यङजल भनेको चाडपर्व भइहाल्यो होइन, उम्सिक भनेको खाना भनेपछि सजिलो छ। कति रहेछ 8 नम्बरको एन्सर चाहिँ 1 नम्बर पहिरन हो भनेर भनेको छ। छङदाबुन इल्बन इम्निदा। र त्यसपछि अब हामी जाउँ खुबनमा। खुबन बुत्थ सिबिलबन काजी 9 देखि 11 नम्बरमा हेर्नुभयो भने थाउम छिलमुने थावा सिप्स्यो, तलको प्रश्नमा उत्तर दिनुहोस् भनेको छ। यी गसुन मुह सिम्निका, यो कुरा चाहिँ के हो भनेर भनेको छ। मुहत भनेको के, मोह भनेको पनि के। प्राय मुहत भनेको अलिकति फर्मल हुन्छ, मुहत आइसकेपछि इम्निका इम्निदा लगाउँछौँ, मोह आयो भने हामीहरू इएयो एयोको प्रयोग गर्छौँ, मोह एयो भनिन्छ नि होइन त। के हो त इगसुन मोह एयो भन्दाखेरि खुदु भनेको फर्मल जुत्ता भइहाल्यो, उन्दोङहा भनेको उन्दोङ भनेको व्यायाम भन्ने अर्थमा व्यायाम गर्दा लाउने स्पोर्ट्स सुज। याङमाल भनेको मोजा भइहाल्यो। छाङवा भनेको गम्बुट होइन त, अहिले हाम्रोमा आएको पनि त्यही गम्बुटै हो, बुट भन्न मिल्छ। भनेपछि छङदाबुन साबुन सही उत्तर चाहिँ 4 नम्बरको भयो। ल सजिलो थियो यो प्रश्न। 10 नम्बरमा हेरौँ। थाउम छारिम्फ्यो, तलको छारिम्फ्यो, छारिदा भन्ने शब्दमा फ्यो भनेको चार्ट भनेको, तलको यहाँ मेन्यु भन्न खोजेको, यो चित्र भन्न खोजेको, तलको चार्टमा भन्न खोजेको चार्ट। ए देहान को बारेमा सल्म्यङुरो वर्णनमा मान्नुङ घसु मिल्ने कुरालाई खोरुसिप्स्यो छान्नुहोस् भनेको छ। यहाँ देखेको यो चित्र, यो चार्टसँग मिल्ने कुरा चाहिँ हामीले छान्नु पर्यो। सुरुमा हामीहरू हेरौँ। आन्ने भनेको जानकारी भइहाल्यो होइन। B1 भनेर भनेको छ, बी भनेको बेसमेन्ट भनेको अङ्ग्रेजी शब्द हो, बेसमेन्ट कोरियन भाषामा हामीले यसलाई छिहा इल्छुङ भन्छौँ। अन्डरग्राउन्डको पहिलो तल्ला भन्ने अर्थमा छिहा इल्छुङ भयो। एक तल्लामा हेर्नु भने फेनिजम सुलभ पसल छ, 24 घन्टा खोल्ने सुलभ पसल होइन। त्यसपछि 2 नम्बरमा यङवाग्वान भनेको फिल्म हल भइहाल्यो। 3 नम्बरमा पार्किङ रहेछ। हेर्नुहोस् त विदेशतिर चाहिँ यस्तो पार्किङ हुन्छ। यस्तो पार्किङलाई के भनेर भन्छौँ भने हामीले ओक्साङ छुछाजाङ भनेर भन्छौँ, छत पार्किङ भन्ने अर्थ हो है। कहाँनिर छ त यो पार्किङ भन्दाखेरि छतमा भएको पार्किङ भन्ने अर्थमा ओक्साङ छुछाजाङ भनेर भनेको हो। छिहा भयो। अर्को चाहिँ छिसाङ भनिन्छ, यो जमिनभन्दा माथि। अब यो जमिनभन्दा मुनि हामी गाडी पार्क गर्छौँ भने यसलाई चाहिँ हामीले छिहा भन्नु पर्यो, छिहा छुछाजाङ भनेर भन्नु पर्यो। अनि हामी ठ्याक्क घरको बाहिर, अब यो हाम्रो घर छ, यो घरको बाहिर हामी गर्छौँ यो जमिनमाथि भन्दाखेरि छिसाङ चुछाजाङ भनेर भन्नु पर्यो होइन, छुछाजाङ भनेर भन्नु पर्यो। अनि यसरी हामीहरू यहाँनिर घरको माथिपट्टि गर्छौँ भने त्यतिखेर चाहिँ ओक्साङ छुछाजाङ भनेर भन्नु पर्यो है। ल ओक्साङ छुछाजाङ भनेर हामीले भन्नुपर्ने हुन्छ। ल यही भइहाल्यो। 1 नम्बरमा हेरौँ। यी खनमुरे यो भवनमा फ्यङ्गोनी इसुमिदा अस्पताल छ अरे। अस्पताल छ त यो भवनमा अस्पताल कतै पनि हामी देख्दैनौँ, छैन भन्ने कुरा हो। खुक्चाङन इल्छुङे इसुमिदा, खुक्चाङ भनेको के हो? थिएटर, फिल्म पनि हेर्ने ठाउँ भइहाल्यो होइन, अरू ड्रामाहरू पनि प्रदर्शन गर्न मिल्छ। त्यो भने योसँग मिल्ने शब्द कहाँ छ? यङवाग्वान छ। तर फिल्म हल कति तल्लामा छ? 2 तल्लामा छ। यहाँ हेर्नुभयो भने इल्छुङ भनेपछि मिले त, यो पनि मिलेन। साम्बनमा हेर्नुभयो भने सामछुङेस छारल सेउल्सु इसुमिदा, तेस्रो तल्लामा जानुभयो भने गाडीलाई सेउदा, सेउदा भनेको के हो? खडा गर्नु, छा सेउदा खडा गर्नु भनेको गाडीलाई पार्किङ गर्नु भन्ने अर्थ हामीहरू बुझ्न सकिन्छ। गाडीलाई पार्किङ गर्न सकिन्छ, तेस्रो तल्लामा जानुभयो भने सकिन्छ, किनभने तेस्रो तल्लामा के छ त? छुछाजाङ पार्किङ लट छ, पार्किङ गर्ने स्थान छ। भनेपछि यसको एन्सर 3 नम्बर हुने भयो। साबनमा इल्छुङे सिक्ताङे इसुमिदा, एक तल्लामा रेस्टुरेन्ट छ, नझुक्किनु होला, एक तल्लामा त रेस्टुरेन्ट छैन, एक तल्लामा फ्योनिजम छ। छिहा इल्छुङमा चाहिँ सिक्ताङ छ, अन्डरग्राउन्डको पहिलो तल्लामा चाहिँ छ, एक तल्लामा चाहिँ सुलभ पसल छ। भनेपछि छङदाबुन साम्बनिन्दा सही उत्तर चाहिँ 3 नम्बरको भयो। ल सिभिल 1 11 नम्बरमा हेरौँ। थाउन थान वा ख्वान्गे इन्नन मारल खोरुसिप्स्यो, तलको शब्दसँग सम्बन्ध भएको कुरा छान्नुहोस् भनेर भनेको छ। यहाँ भएको शब्द हेरौँ त फोरासेक भनेर भनेको छ। फोरासेक भनेको कुन रङ हो? पर्पल होइन त, भेन्टा कलर पनि भनेर हामी भन्छौँ, पर्पल कलर भइहाल्यो। ल बैजनी रङ भनेर भन्न मिल्यो, पर्पल कलर। होइसेक भनेको खरानी रङ भइहाल्यो, खरानी रङ, खरानी है रङ। त्यसपछि कामानसेक, खमजङसेक, खमुनसेक भनेको कालो, कालो, कामानसेक, खमजङसेक, खमुनसेक सबै भन्यो भने कालो हुन्छ, सेक आफै लेख्नु होला। खालसेक भनेको ब्राउन कलर, खैरो रङ, खैरो रङ भइहाल्यो। भनेपछि यसमा के मिलिरहेको छ त? यो सबै रङसँग सम्बन्धित भयो। टी सर्ट हुन सक्दैन। सेक्काल, सेक्काल, सेक, सेक्साङ भनेर भन्छ, यो सबै भनेको के हो त? कलर भन्न खोजेको होइन त, रङ भन्न खोजेको। 2 नम्बरको एन्सर भइहाल्यो। 3 नम्बरको साङथे भनेको स्थिति, अवस्था भन्ने अर्थ बुझिन्छ, स्थिति भनौँ। साङह्वाङ भनेको चाहिँ अलिकति अवस्था भयो, साङह्वाङ अवस्था। ल त्यसपछि 4 नम्बरमा ओत भनेको कपडा भइहाल्यो, ओत उइर्यु होइन भनेको कपडा भइहाल्यो, ओतकाम पनि भनेर भन्छ। ल यो पनि होइन। भनेपछि यसको छङदाबुन इबनिन्दा सही उत्तर चाहिँ 2 नम्बरको भयो। ल 12 देखि 14 नम्बर फेरि खाली ठाउँ भएर आएको छ। सिबी 1 12 नम्बरमा हामी सिधै हेरौँ। छोङन्याङजे भनेर भनेको छ। छोङन्याङजे फोङथु भनेको के हो? फोहोरको झोला पनि भनेर भन्न सकिन्छ हामीले, फोहोरको झोला भन्ने शब्द आउँछ। यो छोङन्याङजे भन्ने शब्दलाई हजुरहरूले हेर्नुभयो भने छोङ भनेको के हो भने प्रकार हो। र्याङ भनेको के हो? मात्रा, परिणाम, सुर्याङ भनेर भन्छौँ नि हैन हामीहरू, मात्रा परिमाण भन्ने अर्थ बुझाउँछ। छे भनेको के हो भने छेदो, छेदो भनेको प्रणाली, सिस्टम भन्न खोजेको। वास्तवमा यो छोङन्याङजे भन्ने शब्द चाहिँ अहिले हाम्रो नयाँ बुकमा खुलाएको छैन। पुरानो बुकमा हेर्नुभयो भने फोहोरको किसिम, त्यसको मात्रा कति छ अनुसार चाहिँ छे भनेको कर लगाउने प्रणालीलाई चाहिँ छोङन्याङजे सिस्टम भनेर भन्छ क्या। जस्तै उदाहरणको लागि सबै फोहोरको एकै खालको पैसा होइन नि, फरक उम्सिक मोल सुरेकीको प्लास्टिकको फरक पैसा पर्छ, इल्वान सुरेकीको अर्कै पर्छ, थेयोङ सुरेकीमा लगाउनु भयो भने यहाँले स्टिकर टाँस्नु पर्ने हुन्छ, त्यो झन् महँगो आउँछ। त्यो भन्नु खोजेको फोहोरको किसिम कुन किसिम हो अनि कति छ त्यसको आधारमा चाहिँ ट्याक्स लगाउने, पैसा लगाउने सिस्टमलाई चाहिँ छोङन्याङजे भनेर भनिन्छ। तर यहाँ सँगै आएकोले गर्दा चाहिँ छोङन्याङजे फोङथु भनेर भनेकोले फोहोरको झोला भनेर यहाँले भन्न सक्नुहुन्छ। साल्तेनन्, सादाबाट उल्ते रते, सादा भनेको किन्नु, उल्ते भनेको ने बेला चाहिँ छोङन्यु रुल, छोङन्यु भनेको के हो? किसिम, त्यसको प्रकार, प्रकारलाई छाल फाया हामीले अरे, छाल फोदा, छाल भनेको राम्रो राम्ररी, फोदा भनेको हेर्नु भइहाल्यो, आया अया हादा नु पर्छ लागेकोले गर्दा छाल फाया हामीले राम्ररी हेर्नुपर्छ अरे। फोहोरको झोलालाई किन्ने बेलामा त्यसको प्रकारलाई राम्रोसँग हेर्नुपर्छ भनेर भनिएको छ। इल्बान सुरेगी फोङथो, इल्बान भनेको साधारण फोहोर, साधारण फोहोरको झोला र उम्सिक मूल सुरेगी फोङथुनुन खानेकुराजन्य फोहोरको झोला चाहिँ थारुदा भनेको छ। खात्ता भनेको उस्तै हुनुभयो, यसको फान्देमाल के हुनुभयो हुने भयो त थारुदा। थारुदामा निक्का उनिका लागेको छ, एककोले लागेको छ, फरक हुने भएकोले डडडट खुई भेया हामीदा, खुई भादा खुमे आधा खरिद गर्नु, किन्नुपर्छ अरे। के भन्न खोजेको होला एक्चुअली फेरि पढाउँदा हामीहरू फोहोरको झोलालाई किन्ने बेलामा किसिम राम्रोसँग हेर्नुपर्छ। के को? झोलाको किसिम राम्रोसँग हेर्नु पर्यो, किनभने साधारण फोहोरको झोला र खानेकुराजन्य फोहोरको झोला चाहिँ फरक हुने भएकोले किन्नुपर्छ भनेर भनेको छ। के लाग्छ होला त खाली ठाउँमा? फारो भनेको तुरुन्तै भइहाल्यो, फारो तुरुन्तै हैन। दुई नम्बरमा हेर्नु भने सरो भनेको आपसमा, आफू आफू बिचमा भन्ने अर्थ आउँछ। खाच्छी भनेको सँगै भइहाल्यो, खाच्छी हाम्के भनेको सँगै, तारो भनेको छुट्टै। के लाग्छ होला? तारो लाग्छ होइन त यसको एन्सर, किनभने हामीले फोहोरको झोला चाहिँ फरक हुने भएकोले तारो खुई भए हामीलाई छुट्टा छुट्टै चाहिँ किन्नुपर्छ। इल्बान सुरेकीको छुट्टै किन्नु पर्यो, उम्सिक मूल सुरेकीको छुट्टै किन्नुपर्छ भन्न खोजेको। छङदाबुन साबन निदा सही उत्तर चाहिँ 4 नम्बरको भयो। ल अब हामी तल जाउँ। सिप्साम्बन 13 नम्बरमा हेर्दाखेरि इरी काम डडडट खु इरी, त्यो इ छ खुको प्रयोग भएको छैन, इ छ खु यो त्यो उ त्यो भनेर हामीले पढिसकेका छौँ। इरी ओरे हागी हिमदुम निदारे, त्यो काम ओरे भनेको के हो? लामो समय हागी गर्न चाहिँ हिमदुल्दा, गी हिमदुल्दा गर्न गाह्रो हुन्छ भनेको। क्रेस त्यसैले छनुन म चाहिँ छेमे इन्नन, छेमी इत्ता रमाइलो हुनु, रमाइलो इर कामलाई छाक्को इसुमिदा खोजिरहेको छु रे। अपूर्ण वर्तमान कालको प्रयोग भइरहेको छ, आइएनजी होइन, हामी यसलाई के भन्छौँ त? प्रेजेन्ट कन्टिन्युस टेन्सको प्रयोग भइरहेको छ। काम डडडट त्यो काम लामो समय गर्न गाह्रो हुन्छ अरे, त्यसैले म चाहिँ रमाइलो काम खोजिरहेको छु भनेर भनेको छ। के भन्नु खोजेको होला त हेरौँ त। छेमी अपसस, छेमी अप्तामा आस अस भन्ने व्याकरण रमाइलो नभएर भनेको छ, रमाइलो नभएर। दुई नम्बरमा छेमी अपसुम्यन, रमाइलो छैन भने, भएन भने, भएन भने भन्न मिल्छ। तीन नम्बरको छेमी इसुम्यन, रमाइलो भयो भने, रमाइलो भयो भने अथवा छेमी इसस रमाइलो भएर। के लाग्छ होला त एन्सर हेरौँ त। ल काम डडडट भयो भने त्यो काम लामो समयसम्म गर्न गाह्रो हुन्छ भन्ने अर्थ दिइरहेको छ, हामीले पढ्दा पढ्दै अनुमान लगाउन सकिन्छ। छेमी अपसस रमाइलो नभएर त हुँदैन होइन। छेमी अपसुम्यन रमाइलो भएन भने, काम रमाइलो भएन भने खुइल उक्त काम जुन हामीले गरेको त्यो काम गर्न लामो समयसम्म गर्न हामीलाई गाह्रो हुन्छ भनेपछि एन्सर 2 नम्बर हुने भयो। छेमी इसुमेन रमाइलो छ भने त गाह्रो हुने कुरै भएन नि पछाडिपट्टि होइन त। 3 नम्बरको मिलेन। छेमी इसस रमाइलो भएर भन्ने पनि यो मिलिरहेको छैन, वाक्यमा ठ्याक्क यो व्याकरण मिलिरहेको छैन भनेपछि यसको एन्सर कति भयो? 2 नम्बरको हुने भयो। ल 일이 재미없으면 그 일이 오래 하기 힘듭니다. काममा रमाइलो भएन भने त्यो काम लामो समयसम्म गर्न गाह्रो हुन्छ। 그래서 저는 재미있는 일을 찾고 싶습니다. सरी, 찾고 있습니다. 찾고 있습니다. त्यसैले म चाहिँ रमाइलो काम खोजिरहेको छु भनेकोले एन्सर 2 नम्बरको हुने भयो। र 14 जाउँ हामी। 14 नम्बरमा छन्थोङ हानबोक, हामीले हानबोकको बारेमा नि पढ्यौँ होइन त, यी 11 देखि 15 च्याप्टरभित्रमा। छन्थोङ परम्परागत कोरियन पोसाक, कोरियन लोक पोसाक चाहिँ फ्यङसाङबोक भनेको के हो? फ्यङसाङ भनेको दैनिक, दैनिक बोक भनेको फोकचाङबाट आएको, दैनिक लुगा अथवा पहिरनको रूपमा, दैनिक पहिरन उरोको रूपमा इप्किएनन् लगाउन चाहिँ, यो गिएनन् भनेको पनि यो कारण जनाउने व्याकरण हो। लगाउन चाहिँ थासो भनेको केही, थोरै भन्न खोजेको, केही, केही पुलफ्यनहान, पुलफ्यनहादा भनेको असहज हुनु, असहज, छम भनेको के हो? पक्ष, इस्स इत्ताबाट इस्स भएर यजुमेनन हिजो आज चाहिँ खेर्याङ आधा भनेको के हो? सुधार गर्नु, परिमार्जन गर्नु हैन, सुधार अथवा परिमार्जन गर्नु, परिमार्जन गर्नु। खेर्याङ हाय परिमार्जन गरी मान्दुन, मान्दुल्दाबाट मान्दुन भनेको पास्ट टेन्स बनाइएको सेङ्वाल फोक भनेको के हो? जीवनयापनको लुगा, दैनिक जीवनमा लाउने डेली लुगा भनौँ न, जीवनयापन लुगा। इम्नुन सारामदुरी लगाउने मानिसहरू इसुम्निदा छ भनेर भनेको छ। के भन्न खोजेको होला एक्चुअली हामीहरू पढाउँ त सरसर्ती। परम्परागत कोरियाली पोसाक चाहिँ, कोरियाली लोक पोसाक चाहिँ दैनिक पहिरनको रूपमा इप्किएनन् लगाउन चाहिँ केही फुलफ्योनान असहज पक्ष भएकोले भएर हिजो आज चाहिँ सुधार गरेर त्यसलाई अलिकति परिमार्जन गरेर चेन्ज गरेर मान्दुन बनाइएको जीवनयापनको फोक, सेङवाल हानबोक भनेको कस्तो हो? जीवनयापनको कोरियाली लुगा भनौँ न, कोरियाली पोसाक, कोरियाली लोक पोसाक इम्नुन सारामदरी लगाउने मानिसहरू चाहिँ डर छन् भनेर भनेको छ। के भन्न खोजेको होला? खजीको इसुम्निदा हुन्छ त? खजिदा भनेको त खुदाबाट खजिदा हैन, खुदामा आजिदा अजिदा भन्ने व्याकरण लागेर ठुलो भइरहेको छ भन्ने अर्थ आउँछ। ठुलो भइरहेको मानिसहरू ठुलो भइरहेको छ, मिल्दैन। छक्ता भनेको थोरै भइहाल्यो, छगजीको इसुम्निदा थोरै भइरहेका छन् त छैनन् नि। अप्सजीको इसुम्निदा भनेको गायब भइरहेका छन्, भएको व्यक्तिहरू पनि नभइरहेका छन् भनेको छैनन्, झन् घटिरहेका छन् भन्ने अर्थ चाहिँ दिइरहेको छ। मानाजीको इसुम्निदा धेरै भइरहेका छन्। हामीले थाहा छ, हामीले एडजेक्टिभमा चाहिँ आजिदा अजिदा भन्ने व्याकरणको प्रयोग गर्नुपर्छ। यो भनेको दै जानु भन्ने अर्थ चाहिँ यसले दिइरहेको छ। ल, परम्परागत कोरियन पोसाकलाई फ्यङसाङ बोगुरो दैनिक पहिरनको रूपमा लगाउन चाहिँ केही असहज पक्ष भएकोले भएर हिजो आज चाहिँ सुधार गरी बनाइएको सेङ्वाल हानबोक जीवनयापनको हानबोकलाई लगाउने मानिसहरू चाहिँ वृद्धि भइरहेका छन् भनेर हामीले छङ्गो मुनामा पढिसकेका छौँ। यसको छङ्दाबुन साबन इमिदा सही उत्तर चाहिँ 4 नम्बरको भयो। अब हामी 15 नम्बरमा जाउँ। तलको लेखलाई पढेर के को बारेमा लेख हो खोरुसिप्स्यो छानोस् भनेर भनिएको छ। शिववनमा हेर्नुभयो भने खाजाङ उइछुङेनन्, सबैभन्दा उइछुङ भनेको माथिल्लो तल्ला, आरेछुङ भनेको तल्लो तल्ला हुन्छ है। फ्यनी जमी इक्को सबैभन्दा माथिल्लो तल्लामा चाहिँ सुलभ पसल छ र आरेछुङेनन् तल्लो तल्लामा चाहिँ उनहेङ्गी इसयो ब्याङ्क छ अरे। तलपट्टि उनहेङ रहेछ, माथिपट्टि फ्यनिजम रहेछ, फ्यनिजम। खुरिगो अनि छिया इल्छुङेनन् भूमिगत पहिलो तल्लामा चाहिँ याक्कुक, छिया इल्छुङमा चाहिँ के रहेछ त औषधि पसल इसयो छ अरे। उच्छेगुगुन फाके इसयो, उच्छेगुक भनेपछि अब हामीले पत्ता लगाउन सकिन्छ उच्छेगुक चाहिँ बाहिरपट्टि छ। यस्तो खालको चित्रवाला हामीले हेरिसक्यौँ नि होइन। हुलाक कार्यालय पोस्ट अफिस चाहिँ भवनको बाहिरपट्टि छ भनेपछि यो के भन्न खोजेको होला हेर्नुहोस् त। उन्हेङ भनेको यो बैङ्क होइन है, यस्तोवाला उन्हेङ चाहिँ बैङ्क हो, फेरि यो भनेको चाहिँ ब्याङ्क हो। यो भनेको उन्हेङ भनेको के हो? सञ्चालन गर्नु, सञ्चालन भन्ने अर्थ आएको छ। सञ्चालनको जानकारी हो त यो होइन। छुङबेल आन्ने भनेको तल्ला अनुसार, यो बेल भनेको अनुसार तल्ला अनुसारको जानकारी हो नि। हेर्नुहोस् त, भूमिगत एक तल्लामा औषधि पसल छ, पहिलो तल्लामा ब्याङ्क छ, अनि त्योभन्दा माथि चाहिँ सुलभ पसल छ, बाहिरपट्टि चाहिँ हुला कार्यालय छ भनेपछि के हुने भयो? यसको एन्सर 2 नम्बर नै हुनुपर्छ। चेक गरौँ। अम्मुन्यौँ कामको जानकारी हो त यो। अम्मु, इल, छागप, खुन्मु भनेको सबै के हो? वर्क, ड्युटी, काम भन्ने अर्थ जनाउँछ होइन त। कामको बारेमा जानकारी हो र यो होइन। साबुनमा विच्छी हान्ने, विच्छी भनेको स्थान, लोकेसनको बारेमा जानकारी दिइरहेको छ। झुकिन पनि सक्नुहुन्छ, यो लोकेसन जस्तो लाग्न पनि सकिन्छ, तर लोकेसन होइन। हेर्नुहोस् त्यहाँ तल्लामा फोकस गरेको छ, तल्लो तल्ला, माथिल्लो तल्ला, त्योभन्दा तल भनेर यसको त्यो बिल्डिङको तल्लाको बारेमा चाहिँ जानकारी दिएको छ। लोकेसन हुन सक्दैन। यसको छङदाबुन इभन सही उत्तर चाहिँ 2 नम्बरको हुने भयो है। ल अब हामी जाउँ तल 16 नम्बरमा। ल फेरि सुरेगीको बारेमा, फोहोरको बारेमा आएको छ। सिमन्युकमन 16 नम्बर। डडड नुन चाहिँ छेक्साङ इना डेस्क वा छिम्दे भनेको खाट, खाट, नेङजाङ्गो फ्रिज, टेलिभिजन ग्वा, टिभी, ग्वा गाछी भनेको यो ग्वा भनेको र भन्दा पनि सँगै आएको जस्तै भन्न खोजेको व्याकरण छ वा ग्वा गाछी भनेको। टेलिभिजन जस्ता खुन सुरेगिरो ठुलो फोहोरलाई मार हाम्निदा कुरा गरिन्छ भनेको बुझाउँछ भन्न खोजेको। डडडले चाहिँ के कुरालाई जनाउँछ अरे भने डेस्क, खाट, फ्रिज, टिभी जस्ता ठुला फोहोरहरूलाई बुझाउँछ। इरन सुरेगिरो यस्ता फोहोरलाई फरिल तेनन फ्याँक्ने बेलामा चाहिँ फेगिमुल भनेको के हो? बेकार वस्तु होइन त, बेकार वस्तु, फोहोर वस्तु पनि भनेर भन्नु मिल्छ हामीले, काम नलाग्ने सामान, मूल भनेको मूलगन भइहाल्यो। सुथिखरो स्टिकरलाई बुच्छिन हु, बुच्छिदा भनेको टाँस्नु, टाँसेपछि उन्नुन हुए भन्ने व्याकरणको प्रयोग भएको छ। छिप आफे घरको अगाडि फर्याया हाम्निदा फ्याल्नु पर्छ अरे। ल कस्ता खालको फोहोरलाई चाहिँ हामीले यसमा हाल्न मिल्छ हेर्नुहोस् त। उम्सिक मूल भनेको खानेकुरा जन्य भइहाल्यो। थेयङ भनेको ठुलो आकार, थे अस्ति सोह्यङ भनेको सानो आकार, थेयङ भनेको ठुलो आकार, श्रेगी फोहोर, छेवार्यङ भनेको के हो? पुनः प्रयोग, रिसाइकल होइन त, पुनः प्रयोग गर्ने, रियुज गर्ने। छे भन्ने शब्दको अर्थ नै के हुन्छ भन्दाखेरि पुनः प्रयोग, पुनः भन्ने आउँछ, रि भन्ने अर्थ आउँछ कि। छे इप्कु भनेर हामीले पढाएको छ नि, पुनः देश प्रवेश गर्ने भनेर पनि हामीले पढेका छौँ होइन, थुप्रै शब्दहरू छ। इल्बान श्रेगी भनेको साधारण फोहोर मैला भइहाल्यो। ल के अन्तर्गत पर्छ त? यो सबै हामीलाई थाहा छ। स्टिकर टाँस्नु पर्ने भनेपछि ठुलो आकारको फोहोर मैला अन्तर्गत चाहिँ पर्छ। ल यस्ता फोहोरलाई फाल्ने बेलामा चाहिँ बेकार वस्तुको स्टिकरलाई टाँसेपछि घरको अगाडि फ्याल्नुपर्छ भनेपछि घरको अगाडि टक्क राखेपछि नगरपालिकाले त्यसलाई उठाएर लाने चलन हुन्छ। त्यो स्टिकरको पैसा हुन्छ। यो स्टिकरमा कत्रो खालको हो, स्टिकरमा हामीले पहिले पैसा तिरेको हुन्छ, त्यो भनेको त्यो स्टिकरको पैसा फेरि नगरपालिकालाई जान्छ। ल यसको एन्सर 2 नम्बर हुने भयो। सिपछिल बनेछ सिपफाल बन 17 देखि 18 नम्बर। थाम खुरुल इलको तलको हरफ पढेर नेयोङवा खाथुन गसुल खोरु सिप्सियो विषयसँग मिल्ने कुरालाई छान्नुहोस् भनेर भनेको छ है। ल फेरि हानबोकको बारेमा आएको छ। छन्थोङ हानबोक हुन् परम्परागत लोक हानबोक चाहिँ कोरियाली पोसाक चाहिँ फ्यङसाङ पोगुरो अघि नै हामीले हेरिसक्यौँ होइन, दैनिक पहिरनको रूपमा इप्किएन लगाउनको निम्ति चाहिँ थासो भनेको केही थोरै फुलफ्योनान छमी हिस्सा असहज पक्ष भएर योजुमेनन हिजो आज चाहिँ छन्थोङ हानबोगुल परम्परागत हानबोकलाई खेर्याङ आयो, अघि नै मैले मिनिङ लेखिदिइसकेँ, परिमार्जन गरी सुधार गरी होइन त। खेर्याङ आधा भनेको परिमार्जन गर्नु, सुधार गर्नु हो। मान्दुन बनाइएको सेङवालबोक भनेको सेङवाल हानबोक भनेको जीवनयापनको हानबोक भनौँ, जीवनयापन हानबोक, हानबोक, हानबोक लाई इम्नुन सारान्दुरी लगाउने मानिसहरू मानाजीको इसुमिदा धेरै भइरहेका छन्। हेर्नुहोस् त माथिको क्वेसनको एन्सर यहाँ आएको रहेछ, धेरै भइरहेका छन्, धेरै हुँदैछन् भन्ने अर्थ आउँछ। सेङवाल हानबोक हुन् जीवनयापनको हानबोक चाहिँ छन्थोङ हानबोक भन्दा जुन परम्परागत चल्दै आएको त्यो ट्रेडिसनल हानबोक भन्दा डिजाइनी, यसको डिजाइन, डिजाइन भनेको अङ्ग्रेजी शब्द डिजाइन भन्न खोजेको होइन त, त्यसको डिजाइन ल थान्सुनहागो, थान्सुनहादा भनेको के हो? सिम्पल, त्यसको सरल खालको हुनु, एकदम सिम्पल खालको सरल। र सिर्यङ जगिदा, सिर्यङ जगिदा भनेको के हो? व्यवहारिक, व्यवहारिक प्र्याक्टिकल भनेर भन्छ नि, प्रयोगात्मक, दैनिक जीवनमा लगाइ हेर्दाखेरि एकदम रियालिटीमा एकदमै सजिलो खालको सिर्यङजग इअस भएर अन्जेना जहिलेसुकै 편하게 सजिलो गरी इबुल्सु इसुमिदा लगाउन सकिन्छ अरे। सेङवाल हानबोकमा चाहिँ के राम्रो पक्ष रहेछ त भन्दाखेरि हेर्नुहोस् त, परम्परागत हानबोक भन्दा चाहिँ त्यसको डिजाइन पनि सिम्पल अनि एकदमै चल्न पनि सजिलो, प्रयोगात्मक के प्र्याक्टिकल रूपमा हेर्दाखेरि मात्र राम्रो होइन कि हलचल गर्नलाई सजिलो भएर जहिलेसुकै सजिलैसँग लगाउन सकिन्छ। इरोहान यस्तो हानबोगे फ्यनवानन हानबोकको परिवर्तन, कोरियन पोसाकको परिवर्तन चाहिँ हानबोगे कोरियन पोसाकको थेजुङवा भनेको के हो? थेजुङ भनेको मास भइहाल्यो, लोकप्रिय भन्न खोजेको थेजुङवा, त्यसलाई चाहिँ मासमा एउटा जनतामा एउटा भिडमा मा फैलाउने कुरामा चाहिँ खियो आधा भनेको योगदान पुर्याएको छ भनेर भन्न खोजेको, लोकप्रिय हुनमा चाहिँ योगदान पुर्याएको छ भन्न खोजेको। थेजुङवा आधा भनेको चाहिँ त्यसलाई चाहिँ मानिसहरूमा हैन जनता माझमा चाहिँ लोकप्रिय बनाउनु भन्ने अर्थ दिइरहेको छ। ल बुझ्नुभयो होला, हामीहरू एन्सर चेक गरौँ। इल्बनमा 1 नम्बरमा छन्थोङ हानबोगुन परम्परागत हानबोक चाहिँ फ्यङसाङसी, फ्यङसाङसिङ भनेको साधारण समयहरूमा, यो सी भनेको समय जनाउँछ, साधारण समयमा इप्किएनुन लगाउन चाहिँ मेउ भनेको के अत्यन्तै ज्यादै फ्यनाम्निदा सजिलो हुन्छ, सजिलो हुन्छ कि हुँदैन? हुँदैन, हामीले पढिसक्यौँ नि होइन त। हेर्नुहोस् त, साधारण पहिरनको रूपमा अथवा डेली युजको रूपमा लगाउन चाहिँ एकदमै गाह्रो हुन्छ भनेर भनिएको छ। अलिकति घुमाइएको छ माथिको र तलको क्वेसनलाई। सेङवाल हानबोगुन जीवनयापनको हानबोक चाहिँ छन्थोङ हानबोकवा परम्परागत हानबोक भन्दा थारुजी आन्समिदा फरक छैन त? पुरानो लोक हानबोक र अहिले प्रयोग गरिने सेङवाल हानबोक एउटै हो त? एउटै होइन। त्यसलाई खेर्याङ आधा, त्यसलाई सुधार गरिसकेको छ, परिमार्जन गरिसकेको भनेपछि फरक छ भन्ने कुरा हो। साम्बन सेङवाल हानबोक हुन् जीवनयापनको हानबोक चाहिँ ह्यनसिल जग भनेको के हो? ह्यनसिल जग भनेको के हो त भन्दाखेरि यो भनेको अङ्ग्रेजीमा चाहिँ यसलाई हामीले रियलिस्टिक पनि भनेर भन्छौँ, रियलिस्टिक वास्तविक जीवनमा ठ्याक्क प्रयोग हुने खालको। अनि यो माथिपट्टिको यो शब्द सिर्योङ जगसँग सम्बन्धित छ, प्र्याक्टिकल पनि भनेर मिल्छ, यसलाई हामीले व्यवहारिक पनि भनेर भन्न मिल्छ, प्र्याक्टिकल। ल फ्यनागे इबुल्सु इसुम्निदा सजिलैसँग लगाउन सकिन्छ अरे। हेर्नुहोस् त, यो मिलेको जस्तो लाग्दैन त। 3 नम्बरको सेङवाल हानबोगुन जीवनयापनको हानबोक चाहिँ ह्यनसिल जगी वास्तविक भएर एकदमै व्यवहारिक भएर प्र्याक्टिकल भएर सजिलै गरी लगाउन सकिन्छ, पक्कै पनि सकिन्छ। साबन हानबोउन हानबोक चाहिँ फ्यना अप्सी बिना परिवर्तन छिगुम्दो अहिले पनि एन्नाल छरम पुरानो दिनहरू जस्तै इप्सुम्निदा लगाइन्छ त? लगाइँदैन, परिवर्तन गरिएको छ भनेर हामीले पढिसक्यौँ, यहाँले बुझिसक्नुभयो होला। यसको फोकस यसमा छ, सेङवाल हानबोकमा दिएको छ, किनभने पहिला हामीले प्रयोग गरिने लोक हानबोक चाहिँ एकदमै गाह्रो छ, त्यो चाहिँ देख्दाखेरि चाहिँ राम्रो मर्यादित देखिए पनि दैनिक जीवनमा लगाउन प्र्याक्टिकलमा चाहिँ एकदम गाह्रो भएकोले गर्दा परिवर्तन गरेर लगाइएको छ भन्ने कुरामा यसको मेन पोइन्ट भएकोले गर्दा यसको छङ्दाबुन साम्बन 3 नम्बरको भयो। ल अब हामी जाउँ तल 18 नम्बरमा। हाङ्गुगेसनुन कोरियामा चाहिँ थोरोम्यङ जुसोबाट आएको चाहिँ खिलछाकी भन्ने पाठ 14 पाठबाट आएको छ। थोरोम्यङ जुसोहरू सडकको नाम अनुसारको ठेगानालाई सायङ हामीदा प्रयोग गरिन्छ भन्ने कुरा हामीले पढिसक्यौँ होइन त। किन रहेछ त भनेको यहाँ हेरौँ, थोरोम्यङ जुसोरान होइन, सडकको नाम ठेगाना, सडकको नाम अनुसारको ठेगाना भन्नाले रान इरान भनेको भन्न खोजेको छिजङ थोएन तोकिएको थोरोम्यङ तोकिएको सडकको नामलाई, त्यहाँ सडक हुन्छ नि त कोरियामा, मैले यो पाठ पढाउने बेलामा भनिसकेको छु, नेपालमा चाहिँ देश पहिला बनाएर अहिले सडक बने जस्तो होइन कि पहिला चाहिँ सडक बनेको हो क्या, तोकिएको होइन। छिजङ थोइदा भनेको तोकिनु हो, तोकिनु हो, तोकिनुमा यो नलागेपछि पास्ट टेन्स भयो। तोकिएको सडकको नामलाई खिजुन भनेको आधार बनाई, त्यसलाई मापदण्ड बनाई छुसोरु ठेगानालाई फ्योगी आधा फ्योसी आधा भनेको के हो? फ्योगी फ्योसी भनेको सङ्केत गर्नु, तर फ्योगी भनेको लेखेर सङ्केत गर्नुलाई चाहिँ यो फ्योगी भनेपछि लेखेर सङ्केत गर्नुलाई चाहिँ के हुन्छ भने फ्योगी भनेर भनिन्छ है। ल फ्योगी हानन खसुल सङ्केत गर्ने कुरालाई मार हानन्दे कुरा गरिने भएकोले नुन्दे उन्दे निउन्दे भन्ने व्याकरण लागेको छ एकले तापनि। ल थोरोए इरुमी सडकको नाम खिजुनिगी तेमुने मापदण्ड हुने भएकोले गर्दा गीते मुने छुसोरुल आल्गी सिप्सुमिदा ठेगानालाई जान्न सजिलो हुन्छ। के भन्न खोजेको त भन्दाखेरि सडकको नाम अनुसार ठेगाना भन्नेको तोकिएको सडकको नामलाई नै आधार बनाई ठेगानालाई सङ्केत गर्ने कुरा भएकोले सडकको नाम आधार हुने भएकोले छुसोरुल आल्गी सिप्सुमिदा ठेगाना जान्न सजिलो हुन्छ। अब उदाहरणको लागि हाम्रो नेपालमा पनि अब बीपी राजमार्ग छ, अब यसलाई नै आधार बनाए क्या। हजुरको घर कहाँ हो? बीपी राजमार्गको डट डट यति यति ठाउँमा भनेपछि यो सडकको नामलाई नै मेन आधार बनाइएको छ भन्न खोजेको। 그래서 त्यसैले थोरोम्यङ छुसोमान इसुम्यान, त्यसैले सडकको नाम ठेगाना मात्र छ भने वनहानुन गोसुल चाहेको ठाउँलाई खोज चाङ्सो भनेको ठाउँलाई छाजा खाल्सु इसुमिदा खोजेर जान सकिन्छ अरे। हाङ्गुगे थोरोम्यङ चुसोनुन कोरियाको सडकको नाम ठेगाना, सडकको नाम अनुसारको ठेगाना चाहिँ यङवानन अङ्ग्रेजीसँग चाहिँ फान्देरो भनेको विपरीत रूपमा खुन थानी बुथ, थानी भनेको के हो? एकाइ, ठुलो एकाइदेखि सिजा खायो सुरु गरी छमछा भनेको ग्रेजुअली झन्झन क्रमैसँग छागुन थानीरो सानो एकाइतिर छक्सुमिदा लेखिन्छ भनेर भनेको छ है। ल बुझ्नुभयो होला, अङ्ग्रेजी भन्दा चाहिँ फरक हुन्छ, ठुलोबाट सानो लेखिन्छ। सुरुमा हामी देश लेख्छौँ, त्यसपछि कोरियामा प्रान्त हो, प्रान्त लेखिन्छ, सहर लेखिन्छ भन्ने कुरा हामीले पाठमा नै हेरिसक्यौँ है त। ल एक नम्बरमा हेरौँ, हाङ्गुगेनुन कोरियामा चाहिँ थोरोम्योङ चुसोरुल सडकको नाम अनुसारको ठेगानालाई सायङ आजी आन्सुमिदा प्रयोग गरिँदैन, यो त सिधै गलत छ, प्रयोग गरिन्छ। दुई नम्बर थोरोए इरुमी खिजुन आनिकी तेमुने सडकको नाम मापदण्ड हो कि होइन नभएकोले गर्दा भनेको छ। हेर्नुहोस् त, इगी तेमुने हुनुपर्ने आनिगी तेमुने भनेपछि गल्ती भयो। छुसोरुल आल्गी सिप्सुमिदा ठेगानालाई जान्न सजिलो हुन्छ हुँदैन, यहाँ आधार यहाँनिर नै गल्ती भइसक्यो, सडकको नाम नै आधार हो, आधार होइन भनेपछि गल्ती भइहाल्यो। 3 नम्बर थोरोम्योङ छुसोमान इसुम्यान सडकको नाम अनुसारको ठेगाना मात्र छ भने अधिदुन्जी जहाँसुकै छाजा गाल्छु इसुम्निदा जहाँसुकै जान सकिन्छ, सकिन्छ नि, यहाँ भनेको छैन त। हामीसँग त्यो ठेगाना मात्रै हुनु पर्यो, सडकको नाम अनुसारको ठेगाना मात्रै छ भने हामी जुनैसुकै ठाउँमा पनि खोजेर जान सकिन्छ। एन्सर 3 नम्बर भयो। थोरोम्योङ छुसोनुन सडकको नाम अनुसारको ठेगाना चाहिँ छागुन थानी बुथ खुन थानी रो छक्सुमिदा सानोदेखि ठुलो एकाइमा लेखिन्छ भनेको छ, ठ्याक्क उल्टो छैन त, ठुलोदेखि सानो हुनुपर्ने, सानोदेखि ठुलो भनेपछि यो पनि गलत भयो। छङदाबुन साम्बन इमिदा सही उत्तर चाहिँ 3 नम्बरको भयो है। ल यसमा केही गाह्रो शब्दहरू छ कि हेरौँ त। हुन त मैले यो पढाउने बेलामा नै यहाँले जानकारी दिइसकेँ, त्यस्तो गाह्रो शब्द छैन। छम्छा भनेको क्रमैसँग भनेको, बिस्तारै भन्न खोजेको, अङ्ग्रेजीमा ग्रेजुअल्ली भनिन्छ। थानी भनेको युनिट एकाइ भन्न खोजेको। ल अब हामी जाउँ सिपखुबन 19 नम्बरमा जाउँ। 19 देखि 20 नम्बरमा हेर्नुभयो भने थाउम 설명에 알맞은 어휘를 고르십시오। यो तलको यो वर्णनमा मिल्ने शब्दावली चाहिँ हामीले खोज्नु पर्यो, शब्दलाई खोज्नु पर्यो। 교통카드는 교통 कार्ड, यातायात कार्ड, कोरियामा हामीले एटिएम कार्ड जस्तै सानो खालको एउटा यातायात कार्ड, टी मनी कार्ड पनि भनेर भनिन्छ। बसमा चढ्ने बेलामा यसरी हामीले टक्क लाएर टच गरेर चढ्नुपर्ने हुन्छ, त्यही भनेको हो। सायङ फबी आजु खानतान हाम्निदा, सायङ फप, फप भनेको के हो? तरिका होइन त, फाङबपको फप हो यो है। अर्को फप भनेको चाहिँ कानुन पनि हुन्छ, त्यसलाई हामी फमन्युल भनेर भनिन्छ। लेख्दा फब्रियुल लेख्छ, उच्चारण चाहिँ फमन्युल हुन्छ। यो भनेको कानुन भयो। यहाँ भन्न खोजेको फप चाहिँ फाङबप फाङसिकको फप हो है। सायङ फबी आजु खान्तान हाम्निदा है, यातायात कार्डको प्रयोग गर्ने तरिका चाहिँ एकदमै खान्तान आधा भनेको के हो? सरल। यसको फान्देमाल के हुन्छ? फोक्चा भादा हुन्छ होइन त, फोक्चा भादा। एकदमै गाह्रो छ कि सजिलो छ? सजिलो छ। 교통카드를 사용하면 यातायात कार्डलाई प्रयोग गर्यो भने 편리하고 सहज र 할인을 받기도 합니다। हारिन भनेको के हो? डिस्काउन्टलाई गिदो आधा, दो भनेको पनि पाउने पनि गरिन्छ। 교통카드는 यातायात कार्ड चाहिँ फस, बस, छियाछलग्वा, सबवे वा ट्याक्सीमा सायङ खानु हाम्निदा। बसमा मात्रै प्रयोग गर्ने होइन, छियाछलमा पनि प्रयोग गर्नु मिल्छ। प्राय ट्याक्सीमा चाहिँ क्यास दिने चलन हुन्छ, तर ट्याक्सीमा पनि त्यो टी मनी कार्डलाई हामीले प्रयोग गर्न सकिन्छ भनेको छ। ल यो के को बारेमा हो त? खादु इयोङ कार्डको प्रयोगको बारेमा हो कि खादु खुइब खरिदको बारेमा हो कि सोगे भनेको कार्डको परिचयको बारेमा हो कि कार्डको छुङजन रिचार्जको बारेमा होला त? हेर्नुहोस् त के को बारेमा यो दिएको छ होला, ल भन्नुहोस्। ल के को बारेमा हो? हामीले यहाँनिर एन्सर त थाहा पाइसक्यौँ, सायङ फप भनेको छ। प्रयोग गर्ने तरिका, सायङ भन्ने शब्द आएपछि यसमा झुकिरहनु पर्दैन, कार्डको परिचय मात्र दिएको होइन, कार्डको प्रयोगको बारेमा भन्न खोजेको है। खाद इयोङ कार्डलाई हामीले कसरी प्रयोग गर्छौँ त त्यो कार्डको बारेमा चाहिँ हामीले भन्न खोजेको हो। ल नझुकिनु होला, 3 नम्बरको पनि हुनसक्छ कि जस्तो लाग्छ, तर यो पुरै प्यासेजलाई हेर्दा यो केमा केन्द्रबिन्दु छ त भन्दाखेरि कार्डको प्रयोग कसरी गर्ने, के केमा प्रयोग गर्ने, गाह्रो छ कि अप्ठ्यारो छ भन्ने प्रयोगमा फोकस भएकोले एन्सर 1 नम्बर हुने भयो। 20 नम्बरमा जाउँ। यर सारामी धेरै मानिसहरू खाच्ची भनेको सँगै नोनुन भनेको नोल्दा, नोल्दा भनेको घुम्नु खेल्नु भन्ने शब्दबाट आएको हो। नुन वर्तमान कालमा ला लगाउँदाखेरि यो दा र ल दुइटै कट भएर नोनुन भएको यो। ल यर सारामी खाच्ची नोनुन धेरै मानिसहरू सँगै रमाइलो गर्ने, घुम्ने खेल्ने। खोङ्गोङ भनेको सार्वजनिक, छाङ्सो रो, छाङ्सो भनेको स्थान, रो भनेको लेद्वारा आउँछ, यहाँ चाहिँ स्थानको रूपमा। तदुलगना, तदुल्दा भनेको के हो? हल्ला गर्नु। खुनसोरी रो मालादा, तदुल्दा भनेको हल्ला गर्नु। सिकुरप्ता भनेको चाहिँ हल्ला हुनु भयो, त्यो चाहिँ फरक छ है। तदुलगना हल्ला गर्ने वा थारुन सारामेगे अरू मानिसहरूलाई फिए भनेको के हो? दुःख, अरूलाई पीडा। फिएरल छुम्यान आन्देमिदा अरूहरूलाई फिए हामीले दुःख, उनीहरूलाई हामीले कष्ट दियो भने हुँदैन भनेर भनेको छ। ल के को कुन ठाउँको बारेमा लेखिएको होला हेरौँ त हामीहरू। धेरै मानिसहरू सँगै, यसमा यो शब्दलाई हेर्नु पर्यो, नोनुन घुमघाम गर्ने, रमाइलो गर्ने, सार्वजनिक ठाउँको रूपमा हल्ला गर्ने वा अरू मानिसलाई दुःख दियो भने हुँदैन भनेपछि होस्टल सार्वजनिक ठाउँ होइन, खोङ्गन हुनुपर्छ एन्सर। फर्स्ट चङन्युजाङ बस स्टप पनि खोङ्गोङ छाङ्सो हो, तर हामीहरू त्यहाँ गएर घुम्छौँ त, बस स्टेसनमा गएर घुम्ने रमाइलो गर्ने ठाउँ होइन, यो आधारमा आउट भयो। भैँसामा त अब हल्ला गर्ने कुरै आएन, खोङ्गन पार्क भन्न खोजेको है। ल 20 नम्बरको छङदाबुन इबन इमिदा सही उत्तर चाहिँ यसको 2 नम्बरको भयो। 19को चाहिँ छङदाब इल्बन इमिदा 1 नम्बरको थियो है त। ल रिडिङ सकिएको छ। 20वटा यहाँलाई धेरै मद्दत भयो होला, एकदमै राम्रो अनुसन्धान गरेर बनाइएको प्रश्न हो, त्यत्तिकै बनाइएको होइन। ल बुझ्नुभयो होला। अब हामी लिसनिङतर्फ जाउँ।
21번.
21 नम्बर।
발,
다시 들으십시오.
발.
ल के सुन्नुभयो त? फाल भनेर भनेको छैन, फाङ भनेको ङ साउन्ड आएको छैन, फाल भनेर भनेको छ। अब हामीले बलाई फ भनेर सिकाउँछौँ, तर बलाई फ नै भन्दाखेरि ब र फको बिचको फाल भन्ने चलन हुन्छ। खुट्टा भन्न खोजेको एन्सर ए भइहाल्यो। ताङ होइन, ताल भनेको छोरी भन्ने अर्थ आउँछ होइन। ताङ भनेको के हो? जमिन हो। आदुल भनेको छोरा, ताल भनेको छोरी है। ल भनेपछि एन्सर कति नम्बरको आयो? 2 नम्बरको आयो फाल।
22번.
왔어요.
다시 들으십시오.
왔어요.
वासयो रे, आउनुभयो रे, वा ओदाको पास्ट टेन्स वासयो भनेपछि एन्सर 2 नम्बर भयो। खासयो जानुभयो, त्यसपछि इसयो छ, सासयो किने भइहाल्यो होइन, किन्नु, किने अथवा किन्नुभयो। एन्सर कति नम्बरको? 2 नम्बरको भयो।
23번.
23 number.
5월 28일입니다.
다시 들으십시오.
5월 28일입니다.
ल मे महिनाको 28 तारिक हो रे, ओभल इसिफारिल भनेपछि कहाँ छ एन्सर? ओभल इसिफारिल यहाँ मात्रै छ, यो सबै 4 भइहाल्यो, इसिप ओइल भइहाल्यो है। भनेपछि यसको चाहिँ सही उत्तर 3 नम्बरको भयो। छङदाबुन साम्बन इमिदा।
24번.
기차역입니다.
다시 들으십시오.
기차역입니다.
ल 24 नम्बरमा खिचा यगिमनिदा भनेको चाहिँ एन्सर कता हुन्छ होला? 3 र 4 नम्बरको त अब यो छेकपाङ होइन, किताब पसल अथवा हामीले सजम जस्तो देखिन्छ हेर्दाखेरि। अब हुनसक्छ यो थोसागान पनि हुनसक्छ होइन, थोसगवान पनि हुनसक्छ, लाइब्रेरी पनि हुनसक्छ, पुस्तकालय पनि हुन सकिन्छ। 3 र 4 को त आउट भइहाल्यो। 1 र 2 मध्ये कुन एन्सर हुन्छ होला हेर्नुहोस् त। यहाँ पनि फेरि छियाछल यक लेखिरहेको छ, खिचा यक भनेर भनिएको छ। कन्फ्युज नहुनु होला। छियाछल यक भनेको के हो? भूमिगत ट्रेन हो, प्लेन बाटोभन्दा तल, बाटोको तलपट्टि गुड्ने खालको ट्रेन हो। तर यहाँ हेर्नुभयो भने खिचा यक ट्रेन स्टेसन भनेर भनेकोले गर्दा यसको छङदाबुन इलबन हिँड्दा 1 नम्बर हुन्छ है एन्सर। यहाँ हेर्नुभयो भने ट्रेनमा चढ्ने ओर्लने ठाउँलाई चाहिँ यक भनेर भनिन्छ। छियाछल यक भनेको भए अब यो हुन सक्थ्यो एन्सर, खिचा यक भनेर भनेकोले एन्सर 1 हुन्छ। 25मा जाउँ हामी।
25번.
이 사람들은 무엇을 하고 있습니까?
ल
1번
यी मानिसहरू चाहिँ के गरिरहेका छन् भनेर भनेको छ। अलिकति फास्ट छ।
건물을 짓고 있습니다. 2번 유리창을 닫고 있습니다. 3번 물로 불을 끄고 있습니다. 4번 차에 짐을 싣고 있습니다.
다시 들으십시오.
이 사람들은 무엇을 하고 있습니까?
1번 건물을 짓고 있습니다. 2번 유리창을 닫고 있습니다. 3번 물로 불을 끄고 있습니다. 4번 차에 짐을 싣고 있습니다.
ल हेर्नुहोस् त एन्सर के हुन्छ होला। पहिला मैले
26번.
यहाँ लेखेँ। एक नम्बर हेर्नु भने खनमुल छित्ता भवन निर्माण गरिरहेको, छित्ता भनेको के हो? बनाउनु होइन त, भात पकाउनु अनि त्यसपछि बिल्डिङ बनाउनुमा प्रयोग हुन्छ। यो भइरहेको छ त छैन। युरी छाङ ताक्ता सिसाको ग्लासलाई पुसिरहेको छ, छ। एन्सर 2 नम्बर हुने भयो। 3 नम्बर मुल्लो फुलकुदा भनेको पानीद्वारा आगो निभाइरहेको हो र पानी त यहाँ झ्याल पुस्नको लागि ल्याएको यो होइन। साबुन छाए छिम सित्ता भनेको गाडीमा चाहिँ लोड, छिम भनेको भारी, भारीलाई लोड गरिरहेको छ छैन भनेपछि छङदाबुन इबन इम्निदा सही उत्तर 2 नम्बर भयो। अब हामी तल 26 नम्बरमा जाउँ।
이것은 무엇입니까?
यो के हो रे, यो कुरा चाहिँ के हो भनेको छ। इगसुन मुवासिमनिका भनेको छ।
1번 그릇입니다. 2번 수저입니다. 3번 도마입니다. 4번 식탁입니다.
다시 들으십시오.
이것은 무엇입니까?
1번 그릇입니다. 2번 수저입니다. 3번 도마입니다. 4번 식탁입니다.
ल यो के हो त? एक नम्बरको खुरुत भनेको भाँडाहरू, कचौरा भन्ने अर्थ पनि आउँछ यसको, भाँडा भन्ने अर्थ पनि आउँछ है, दुईवटै अर्थ आउँछ, कचौरा भन्ने अर्थ पनि दिन्छ यसले। एन्सर यही होइन त, एन्सर 1 नम्बरको भयो। सुज भनेको, सु भनेको सुत्काराक चम्चा भन्न खोजेको होइन, त्यसपछि ज भनेको छतकाराक भन्ने अर्थमा चपस्टिक भन्न खोजेको, चम्चा चपस्टिक होइन यो। 3 नम्बरमा थोमा भनेको के हो? चपिङ बोर्ड, हामीले खानेकुराहरू काट्नको लागि, तरकारीहरू सब्जीहरू होइन मासुहरू काट्नको लागि प्रयोग गर्ने चपिङ बोर्ड भइहाल्यो, यो होइन। साबुनको सिकथाक भनेको डाइनिङ टेबल, खाना खाने टेबल भइहाल्यो यो, भनेपछि यसको एन्सर 1 नम्बरको भइहाल्यो। अब हामी तल 27 नम्बरमा जाउँ।
27번.
이것은 무엇입니까?
27 नम्बरको यो कुरा चाहिँ के हो भनेर भनेको छ।
1번 밥과 국입니다. 2번 물과 과일입니다. 3번 빵과 우유입니다. 4번 가방과 우산입니다.
다시 들으십시오.
이것은 무엇입니까?
1번 밥과 국입니다. 2번 물과 과일입니다. 3번 빵과 우유입니다. 4번 가방과 우산입니다.
ल 1 नम्बरमा यो के हो भनेको छ, फापका खुक भनेको भात र सुप भइहाल्यो, यो भात र सुप होइन। 2 नम्बरमा मुलगुवा ख्वाइल पानी र फलफुल। 3 नम्बरमा पाङ्गुवा उयो भनेको छ, छङदाबुन साम्बनिम्निदा ब्रेड र दुध देख्न सकिन्छ। साबुनको खाबाङ्गुवा उसान झोला र छाता हो त होइन, भनेपछि छङदाबुन साम्बनिम्निदा सही उत्तर चाहिँ 3 नम्बरको भयो। अब हामी तल जानेछौँ।
28번.
이 여자의 직업은 무엇입니까?
1번 약사입니다. 2번 교사입니다. 3번 간호사입니다.
4번. 요리사입니다.
다시 들으십시오.
이 여자의 직업은 무엇입니까?
1번. 약사입니다. 2번. 교사입니다. 3번. 간호사입니다. 4번. 요리사입니다.
ल यो यजा, यो केटीको, यो महिलाको पेसा के हो भनेर भनेको छ। यहाँ हेर्दाखेरि के गराउनु भएको छ त उहाँले? छुसारल नखो इसुम्निदा। यो भनेको के हो? सुई लगाउनु है। यो व्यक्ति, यो बच्चाले चाहिँ सुई आफूले लगाइनुलाई चाहिँ मात्ता भनेर भन्छ, छुसारुल मात्ता भन्छ। यो चाहिँ आफू भयो हैन, आफू अनि हालिदिने व्यक्ति भन्ने अर्थमा चाहिँ नर्सले अहिले गरिरहनु भएको काम चाहिँ सुई लगाइदिइरहनु भएको छ। यो व्यक्ति अथवा यो बच्चाले चाहिँ लिइरहेको छ भन्ने अर्थमा छुसारुल मात्ता, छुसारुल नत्ता हुने भयो। याक्सा भनेको याक भनेको औषधि, याकुक भनेको औषधि पसल, याक्सा भन्यो भने फार्मेसिस्ट, औषधि बेच्ने व्यक्ति भइहाल्यो। ख्योसा भनेको के हो? ख्योसा, ख्योसु, सनसेङ भनेको के हो? प्रशिक्षक भन्ने अर्थ, टिचर भन्ने अर्थ आउँछ, यो पनि होइन। साम्बन खानोसा नर्स हो, नर्स हो। छङदाप साम्बन इम्निदा, योरिसा कुक हो त होइन। भनेपछि सही उत्तर चाहिँ 3 नम्बरको भयो। ल 29 मा जाउँ हामी।
29번.
여기는 어디입니까?
1번. 극장입니다. 2번. 도서관입니다. 3번. 우체국입니다. 4번. 미용실입니다.
다시 들으십시오.
여기는 어디입니까?
1번. 극장입니다. 2번. 도서관입니다. 3번. 우체국입니다. 4번. 미용실입니다.
ल यसको एन्सर हामीहरू खोजौँ। 1 नम्बरको खुक्चाङ भनेको फिल्म हल भइहाल्यो, यो होइन। थोसोग्वान भनेको लाइब्रेरी पुस्तकालय हो, उच्छेकुक भनेको हुला कार्यालय, मियोङसिल भनेको ब्युटी पार्लर होइन त। यसलाई हामीले मियोङसिल पनि भनेर भन्न मिल्छ। कपाल मात्रै काट्ने ठाउँलाई चाहिँ हामीले इबालसो पनि भनेर मिल्छ है, इबालसो, किनभने इबाल हादा भन्ने अर्थ नै कपाल काट्नु, मरिरुल चारुदा भनेको इबाल हादा भनेको मरी चारुदा एउटै एउटै अर्थ आउँछ है। ल इबालसो भनेको पनि कपाल काट्ने ठाउँ भयो, यो चाहिँ मियोङसिल भयो। इबालसो भनेको चाहिँ प्रायः केटाहरू जाने ठाउँ, केटाहरूले सञ्चालन गर्ने ठाउँलाई भनिन्छ नि। मियोङ भनेको अब ब्युटी, सौन्दर्यसँग सम्बन्धित भएकोले गर्दाखेरि अब यसमा चाहिँ हामीले मियोङसिल आएकोले गर्दा मियोङसिल लगाएका छौँ।
30번.
30 number,
여기서 집이 가까워요?
다시 들으십시오.
여기서 집이 가까워요?
यगिस भनेको यगिएस, यहाँबाट छिबी खाक्का भयो, घर नजिकै छ भनेर क्वेसन सोधेको छ। के हुन्छ होला एन्सर हेरौँ त। 1 नम्बरमा ने भनेर हजुर भनेर स्वीकार गरिसकेको छ, अनि पछाडिपट्टि खाकाप्ची आनाए हुन्छ त? हुँदैन नि। किनभने यहाँनिर ने भनेपछि ने के हुन्छ? खाक्का भयो हुनुपर्ने एन्सर, किनभने आनियो भएको भए मिल्थ्यो यहाँनिर होइन। यसलाई यदि आनियो बनाएको भए यो एन्सर मिल्थ्यो, होइन नजिक छैन भनेर भन्न मिल्थ्यो। तर ने भनेर स्वीकार गरिसकेपछि यो अनौठो सुनिरहेको छ, खाकाप्ची आनायो भनेको छ। हजुरको घर नजिकै छ भनेको छ, हजुर भनेर स्वीकार गरिसकेपछि फेरि नजिक छैन भनेर हुन्छ त? हुँदैन, यो मिलेन। 2 नम्बरको ने छिगुम छिबेसय, हजुर अहिले घरमा छु यो मिलेन। ने योगी स सालकयो, हजुर यहाँ बसोबास गर्नेछु, यहीँ बस्नेछु भनेको छ, यो पनि मिलेन। ने खरस ओबुन खल्यो, हेर्नुहोस् त स्वीकार गरेपछि पछाडिपट्टि ठ्याक्क त्योसँग मिल्ने कारण आउनु पर्यो नि त, कि त आनियो भन्नु पर्यो। हजुर हिँडेर जम्मा 5 मिनट लाग्छ भनेपछि नजिक छ भन्ने कुरा हो। छङदाबुन साबुन इम्निदा।
31번.
책상을 어디에 놓을까요?
들으십시오.
책상을 어디에 놓을까요?
ल उल्कायो रकायो भन्ने व्याकरणको प्रयोग भएको छ। नेकी औकी भन्ने व्याकरण हो। छेकसाङ डेस्कलाई अदिए कहाँ नौल्कायो राखौँ त भनेको छ। हेर्नुहोस् है, यतिखेर नत्थाको प्रयोग गरेको छैन नि, फेरि यो नत्था भनेको त भित्र राख्नु हो, डेस्कलाई भित्र राख्न त अनौठो सुनिन्छ हैन, कहाँ राखौँ त ठाउँमा कहाँ राखौँ भन्ने अर्थमा नोत्थाको प्रयोग भएको छ। योगी आन्जुसेयो यहाँ बस्नुहोस् मिलेन। छिम्दे एस छायो खाटमा सुत्छु रे यो पनि मिलेन। छेक्साङ्गी अप्सयो डेस्क छैन। छिम्दे यफे नहुसयो खाटको छेउमा राख्नुहोस् भनेपछि एन्सर छङदाबुन साबन इम्निदा।
32번.
버스를 타고 회사에 다녀요?
다시 들으십시오.
버스를 타고 회사에 다녀요?
ल फसुरुल थागो बस चढेर होइसाए थान्यो भनेछ, कम्पनीमा जाने आउने गर्नुहुन्छ धाउनुहुन्छ भनेर भनेको छ। आनियो छुमारेन सुयायो होइन, सप्तान्तमा चाहिँ आराम गर्छु, छुमाल थोइलिरेल भइहाल्यो, यो विषयभन्दा बाहिर छ। आनियो फसुरुल थागो गायो होइन, बस चढेर जान्छु रे, क्वेसन नै बसमा चढेर जानुहुन्छ भनेपछि यहाँ आनियो भनेपछि सिधै मिलेन, कि त ने भन्नु पर्यो होइन। साम्बन आनियो छ्या छल्लो थान्यो भनेको छ। हेर्नुहोस् है, यहाँ आनियो भनेपछि फरक कारण आयो, बस चढेर कम्पनी आउने जाने गर्नुहुन्छ होइन, बस चढ्दिनँ भनेपछि के चढ्नु हुँदैन रहेछ उहाँले, सबवे ट्रेन चढ्नु हुँदैन रहेछ, भूमिगत रेल चढ्नुहुन्छ भनेपछि एन्सर यही हुन्छ, नझुकिनु होला। आनियो इरी नुक्के नायो काम चाहिँ ढिलो सकिन्छ अरे, अब यो त असम्बन्धित भइहाल्यो। छङदाबुन साम्बन इम्निदा 3 नम्बरको भयो।
33번.
이 버스 시청에 가요?
다시 들으십시오.
이 버스 시청에 가요?
क्वेसन सोधेको छ यो बस सिछङ, सिछङ भनेको सिटी हल होइन, नगर कार्यालय भनेर भन्न सकिन्छ हामीले, नगर कार्यालयमा जान्छ भनेर भनेको छ। एन्सर के हुन्छ होला? ने सिछङी मरयो, हजुर सिछङ सिटी हल नगर कार्यालय चाहिँ टाढा छ, नजिक टाढा कुरा भएको छैन। ने सिछङ यसो थाहा छ, हजुर सिछङ भन्ने ठाउँबाट सिटी हलबाट नगर कार्यालयबाट चढे, कहाँबाट चढ्नु भनेर सोधेको छैन। साम्बन ने सिछङ काजीका आयो रे, हेर्नुहोस् त हजुर सिछङसम्म जान्छ, ठ्याक्क मिल्छ है। कहिलेकाहीँ क्वेसन र एन्सर अलिकति फरक कन्टेन्टमा दिएको हुन्छ। यो बस चाहिँ सिछङमा जान्छ भनेको चाहिँ एन्सरमा के दिएको छ, हजुर सिछङ काजी आयो, सिछङसम्म नगर कार्यालयसम्म जान्छ भनेपछि एन्सर यही हो। ने सिछङुरो खाप्सिदा, हजुर सिछङतिर जाऔँ भनेर भनेको छ, दुईजनै जाने हो र यहाँ होइन नि, सोध्ने मान्छे मात्रै जाने हो। एन्सर छङदाबुन साम्बन इम्निदा 3 नम्बरको भयो।
34번.
이 바지가 많이 커요.
다시 들으십시오.
이 바지가 많이 커요.
यो प्यान्ट धेरै ठुलो छ भनेर क्वेसन सोधिएको छ, एन्सर हेरौँ। ने फाजिरुल मानि सासयो, आउट अफ टपिक भइसक्यो होइन, हजुर प्यान्ट धेरै किने। ने फाजिगा आजु छाक्कुन्यो, ए प्यान्ट चाहिँ अझै सानो रहेछ, नुनगुन्यो भन्ने व्याकरणको प्रयोग भएको छ। नुनगुन्यो अलिकति यो पनि थाहा नभएको कुरा, ब्याकग्राउन्डलाई जानकारी दिने व्याकरण हो, अलिकति आश्चर्यवाचक जस्तो भन्न सकिन्छ। हजुर प्यान्ट एकदमै सानो रहेछ नि भनेर भनिएको छ। साम्बनमा ने नमु खस मोत इप्के सयो, हजुर ज्यादै ठुलो भएर मोत इप्ता भनेको लगाउन सक्दिनँ भनेर भनेको छ। ठुलो छ भनेर क्वेसन सोधेको छ, ठुलो भएको कुरालाई प्रस्टाइएको छ, पछाडि कारण पनि दिएको छ। ज्यादै ठुलो, ठुलो मात्रै होइन, ज्यादै ठुलो भएर लगाउनै सकेको छैन भनेर भनिएको छ। एन्सर 3 नम्बर हुने भयो। ने यी फाजिनुन आज फिसायो, हजुर यो प्यान्ट चाहिँ एकदमै महँगो छ अरे, महँगो सस्तोको कुरा भएको छैन। छङदाबुन साम्बन इम्निदा।
35번.
이 구두 좀 신어봐도 돼요?
다시 들으십시오.
이 구두 좀 신어봐도 돼요?
ल यो फर्मल जुत्ता छोम भनेको कृपया यसो थोरै हल्का सिन फादो थियो लगाइ हेरे पनि हुन्छ भनेर क्वेसन सोधेको छ।
ने छोम भाषयो हजुर केही हेरे रे, यो मिलेन। ने सदो थियो हजुर प्रयोग गरे पनि हुन्छ भनेको छ। हामीले जुत्तामा सुता लगाउँदैनौँ हैन, यो मिलेन। ने सिन पोसे हजुर लगाई हेर्नुहोस्, यो भयो एन्सर। ने चिग थ्रिल के हजुर खिचिदिनेछु, फोटो खिचिदिनेछु, फोटोको कुरा यहाँ आएको छैन। छङदाबुन साम्भन इम्निदा सही उत्तर 3 नम्बरको भयो।
36번.
지금은 3시 35분입니다.
다시 들으십시오.
지금은 3시 35분입니다.
ल अहिले चाहिँ 3 बजेर 35 मिनट भयो भनेर भनेको छ। भनेपछि कुन घडीमा 3:35 भएको छ हेरौँ त हामीहरू। यहाँ हेर्दाखेरि 3:35 यो घडीमा भइरहेको छ। हेर्नुहोस् है, 3 कटेर यहाँतिर पुगेको छ, अब 4 बज्ने तयारीमा छ भन्ने कुरा हो। एन्सर चाहिँ 4 नम्बरको भयो। यो मिलेन, यो पनि मिलेन। यो चाहिँ यहाँ 6 बजिरहेको छ हैन, यो चाहिँ फेरि लगभग लगभग यहाँ 5 बज्न लागिसकेको छ। छङदाबुन साबन इम्निदा।
37번.
무슨 운동을 좋아하세요?
저는 농구를 좋아해요. 그래서 학교 운동장에서 자주 농구 연습을 해요.
다시 들으십시오.
무슨 운동을 좋아하세요?
ल कुन व्यायामलाई मन पराउनुहुन्छ भनेको छ।
저는 농구를 좋아해요.
म चाहिँ बास्केटबल मन पराउँछु।
그래서 학교 운동장에서 자주 농구 연습을 해요.
त्यसैले हाक्यो उन्दोङजाङ भनेको विद्यालयको खेल मैदानमा छाजु भनेको घरिघरि के हो नोङ्गु यन्सुप भनेको बास्केटबलको अभ्यास गर्छु भनेपछि एन्सर स्वत 4 नम्बर हुने भइहाल्यो।
38번.
방방씨 회사에는 직원이 모두 몇 명 있어요?
모두 7명이에요. 한국 사람이 3명, 외국 사람이 4명 있어요.
다시 들으십시오.
방방씨 회사에는
यस्तो यो 38 39 40 को चाहिँ हामीले केटाकेटी भनेर छुट्याउनुपर्छ है। केटीले के भन्नु भएको छ भने फामबामसी होइसानन्, फामबामजीको कम्पनीमा चाहिँ
직원이 모두 몇 명 있어요?
छिगोनी मोदु भनेको छ है, कामदार सबै कतिजना हो भनेर क्वेसन सोधिएको छ।
모두 7명이에요.
टोटलमा चाहिँ इल्गोपम्यङ 7 जना हो,
한국 사람이 3명, 외국 사람이 4명 있어요.
कोरियन व्यक्तिहरू 3 जना अनि विदेशीहरू चाहिँ 4 जना छन्, टोटलमा 7 जना छन् भनेर भनिएको छ। ल यस्तो बेलामा अब क्वेसन पहिला हामीले हेर्नु पर्यो। नाम्जाए होइसाएस इरहानन केटाको कम्पनीमा काम गर्ने सारामुन मानिस चाहिँ मोदु म्यङम्यङइम्निका टोटल कतिजना हो भनेको छ। टोटलमा सोधेको छ है। कहिलेकाहीँ चाहिँ क्वेसन झुकाएर हानगुक सारा म्यङम्यङ भनेको हुन्छ, वेगुक सारा म्यङम्यङ भनेको हुनसक्छ, त्यो कुरालाई ध्यान दिनु होला। त्यही भएर यहाँ झुकाएको छ हेर्नुहोस् त, 3 को पनि कुरा गरेको छ, 4 को पनि कुरा गरेको छ, 7 को पनि कुरा गरेको छ, 5 चाहिँ एक्स्ट्रा आएको छ। भनेपछि टोटलमा सोधेकोले एन्सर 4 नम्बर हुने भयो, छङदाबुन साबन इम्निदा। र त्यसपछि अब हामी 39 मा आइसकेका छौँ।
39번.
안녕하십니까? 저는 필리핀에서 온 리아라고 합니다. 한 달 전에 한국에 왔습니다. 오늘부터 여기에서 일하게 됐습니다. 열심히 하겠습니다. 잘 부탁드립니다.
ल छागिसोगे गरेको रहेछ हैन त, छागिसोगेभित्रबाट क्वेसन सोधिएको छ। यजाय ध्यान सलम्याङ्गुरो माछी आनन्द घसल कोरु सिप्स्यो, केटीको बारेमा वर्णनमा नमिल्ने कुरा चाहिँ छान्नुहोस् भनेर भनेको छ है। माथि राम्रोसँग हेर्नुपर्ने हुन्छ।
다시 들으십시오.
안녕하십니까? 저는 필리핀에서 온 리아라고 합니다.
नमस्ते, म चाहिँ फिलिपिनबाट आएको रिया रागो भनेर भनिन्छ भनेपछि फिलिपिनको व्यक्ति हो, यो मिल्ने कुरा भयो।
한 달 전에 한국에 왔습니다.
एक महिना अगाडि कोरियामा आए भनेको छ। हाङ्गुगे ओन्जी हान्दाल थियो सुमिता, कोरियामा आउनुभएको एक महिना भयो, यो पनि भयो।
오늘부터 여기에서 일하게 됐습니다.
आजबाट यहाँ यगे इल हागे थियो त खेदोदा भनेको ने हुनु भन्ने व्याकरणको प्रयोग भएको छ। आजबाट यहाँ काम गर्ने भएको छु भनेपछि आजबाट काम सुरु गर्नुहुन्छ,
열심히 하겠습니다.
ल
잘 부탁드립니다.
मेहनतसँग गर्नेछु, छाल बुत्थाक तिरिमिदा राम्ररी अनुरोध गर्दछु भनेको छ। तिनवटा त मिल्ने कुरा भएपछि एन्सर पक्कै पनि 4 हुन्छ, त्यही पनि हामीहरू चेक गरौँ। रिया सिएगे इन्सा हागो इस्मिता, रियाजीलाई अभिवादन गरेको हो कि रियाजीले अभिवादन गरेको हो त? रिया सी यसले गर्दा बिग्रेको है, पार्टिकलले गर्दा। रिया सिगा, अनि रियाजीले चाहिँ रियाजीलाई गरेको होइन, रियाजीले त्यो कम्पनीको व्यक्तिहरूलाई चाहिँ अभिवादन गरेको कारणले गर्दाखेरि यस्तो पार्टिकलले गर्दाखेरि पनि सानो मिस्टेक हुनसक्छ, राम्रोसँग ध्यान दिनु होला है। एउटा बिग्रियो भने फेरि समस्या हुन्छ नि। ल छङ्दाबुन साबन इम्निदा। हामी माजिमाग छिलमुन सासिपनमा आइसकेका छौँ 40 नम्बरमा।
40번.
리키 씨는 결혼한 지 얼마나 됐어요?
2년쯤 됐어요.
두 분이 어떻게 만나셨어요?
친구 소개로 처음 만났어요. 그리고 1년쯤 사귄 후에 결혼했어요.
다시 들으십시오.
फेरि सुन्नुहोस् भनेको छ।
리키 씨는 결혼한 지 얼마나 됐어요?
ल रिखीजीले चाहिँ विवाह गर्नुभएको कति भयो भनेर समय सोधिएको छ, केटीले सोध्नुभएको छ।
2년쯤 됐어요.
2 वर्ष जति भयो, इन्यन्चुम थेसयो भनेको 2 वर्ष जति भयो।
두 분이 어떻게 만나셨어요?
ल दुई व्यक्ति थुबुन दुईजना चाहिँ कसरी भेट्नुभयो त भनेर सोधिएको छ।
친구 소개로 처음 만났어요.
ल साथीको सोगे, साथीले भेटाइदिएकोले, साथीले परिचय गराइदिएकोले गर्दा पहिलोचोटि भेटेँ।
그리고 1년쯤 사귄 후에 결혼했어요.
अनि 1 वर्ष जति सागिदा भनेको साथी बनाउनुलाई सागिदा भन्छ, भेटेपछि साथी बनाएपछि गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउनुलाई पनि सागिदा भनेर भनिन्छ। त्यसपछि ख्यरोनेसयो विवाह गरे भनेर भनेको छ। ल नामजानुन अन्जे ख्यरोनेसुम्निका, केटाले चाहिँ कहिले विवाह गर्नुभयो त? अघि नै हामीले हेरिसक्यो 2 वर्ष जति भयो भनेर भनेपछि इन्यन्जन हुने भएन त एन्सर। ल छङदाबुन इबन इम्निदा सही उत्तर चाहिँ 2 नम्बर भयो। यसरी आज हामीले सेट 3 को अभ्यास च्याप्टर 11 देखि 15 सम्म आउन सक्ने सम्भावित प्रश्नहरूलाई लिएर हामीले गऱ्यौँ। विद्यार्थीहरूलाई धेरै सहयोग भएको छ भन्ने कुरा आशा गर्दछु। प्रश्नहरू यहाँले देख्न सक्नुहुन्छ, एकदमै खोज अनुसन्धान गरेर यहाँलाई सहयोग मिल्ने तरिकाले बनाइएको छ। यहाँलाई सहयोग भएको छ भने भिडियोलाई लाइक, कमेन्ट अनि यो च्यानललाई सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। आज हामी यहाँसम्म गर्नेछौँ। खामसामनिदा, धन्यवाद।